हामीले नौ राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्नका लागि राष्ट्रिय खेलकुद परिषदको 112औं बोर्ड बैठकले एउटा निर्देशिका प्रस्ताव गरेको थियो। त्यो निर्देशिकामा अर्थ मन्त्रालय, कानुन मन्त्रालयको रायसमेत आइसकेपछि नेपाल सरकार मन्त्री परिषदले यसलाई नौ नभनिकन बृहत राष्ट्रिय खेलकुद प्रतियोगिताको एउटा निर्देशिकाको रूपमा यसलाई स्वीकृत भएको छ, जसले गर्दा आगामी दिनमा दशौँ पनि यही निर्देशिकामा रहेर हामीले गर्न सकिने आधार मार्ग प्रशस्त भएको छ। कतिपय आवश्यक परेका कतिपय विषयवस्तुहरू समय सापेक्षित अनुसार संशोधन गर्नका लागि तात्कालीन अवस्थामा त्यति बेलाको अवस्थामा आवश्यक ठानेमा हामीले यसलाई संशोधन गर्नेछौँ। र खास गरिकन यो नौ राष्ट्रिय खेलकुदका निमित्त यो बृहत राष्ट्रिय खेलकुद प्रतियोगिता भनेर हामीले जो सञ्चालन सम्बन्धीको निर्देशिका हाम्रो हातमा आइपुगेको छ, यही निर्देशिकालाई टेकेर हामीले केही निर्णयहरू अगाडि यो मूल आयोजक समितिले गर्नुपर्नेछ र त्यसको म यहाँहरूसम्म राख्न चाहन्छु। खास गरिकन यसले कार्यकारी समितिको एउटा परिकल्पना गरेको छ। कार्यकारी समितिमा निर्देशिकाले कार्यकारी समितिको संयोजकको रूपमा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव, त्यसपछि त्यस मातहत रहेको विभागीय प्रमुखहरू र राष्ट्रिय खेलकुद परिषदको दुईजना सदस्यहरू, एकजना महिलासहित दुईजना सदस्यहरू र राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुने प्रदेशको सदस्य सचिव सहितको एउटा कार्यकारी समितिको परिकल्पना त्यसले एउटा निर्धारण गरेको छ निर्देशिकाले। र त्यो निर्देशिकाले निर्धारण गरेको कार्यकारी समितिको कामभित्र उसले उपसमितिहरू गठन गरेर अरू 14वटा उपसमितिहरू त्यहाँ हामीले निर्देशिकामा उल्लेख भएर यो स्वीकृत भएर आइसकेको छ। 14वटा उपसमितिहरू हुनेछ र त्यो 14वटा उपसमितिहरू गठन गर्ने काम कार्यकारी समितिले गर्नेछ भन्ने त्यहाँ हामीसँग निर्देशिकामा व्यवस्था छ। त्यही व्यवस्था अनुसार यो कार्यकारी समितिको बैठक र नौ राष्ट्रिय खेलकुदलाई सञ्चालन गर्नका लागि कार्यकारी समितिलाई निर्देशन गर्ने गरी यो बैठकले एउटा निर्णय लिनका निमित्त मैले यहाँहरूसँग प्रस्ताव पेश गर्न चाहन्छु। र सँगै उपसमितिहरूले कार्य सम्पादन गर्दाखेरि टिओआर बनाएर त्यो टिओआरलाई कार्यकारी समितिले स्वीकृत गरेर त्यसमा टेकेर मात्रै कार्य सम्पादन गर्ने गरी चाहिँ यो मूल आयोजक समितिले कार्यकारी समितिलाई निर्देशन गर्ने गरी एउटा निर्णय आवश्यक छ भन्ने मैले ठानेको छु। यसमा तपाईँहरूको केही छ सुझाव हो भने राख्नुहोला, होइन ठिक छ भन्यो भने यसलाई स्वीकृति गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। त्यसै गरी अर्को हाम्रो नौ राष्ट्रिय खेलकुदमा 36वटा खेल हुने र त्यसका विधागत कुराहरूमा प्राविधिक समितिले सबै सङ्घहरूसँग बसेर आवश्यक छलफल गरेर कतिपय विधागत कुराहरू, इभेन्ट्सहरू कुन खेलको कतिवटा इभेन्ट्सहरू के के हुने भन्ने कुरा योभन्दा अगाडि पनि छलफल भएकै छ, तर त्यसमा केही सङ्घहरूको सुझाव पनि छ र त्यो सुझावहरूलाई समेत सम्बोधन गर्ने गरी प्राविधिक समितिले आवश्यक बैठक बसेर राष्ट्रिय सङ्घहरू खास गरिकन 36वटा खेलका सङ्घहरूसँग बसेर यसलाई छिट्टै टुङ्ग्याइनेछ। र मूल गरी यसको समुद्घाटन र समापन समारोह यसको सबैभन्दा महत्त्वपूर्ण र क्षेत्र पनि हो, जहाँ हामी खेलकुदलाई एउटा ठुलो मेलाको रूपमा र यसलाई मिनी ओलम्पिकको रूपमा पनि हामी लिने र हाम्रो आफ्नो देशको त ओलम्पिकै हो एउटा, त्यो हिसाबले सोच्दाखेरि यसलाई यो हिजोदेखिको एउटा प्रचलन पनि छ, किनभने राष्ट्र प्रमुखलाई उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा बोलाउने, त्यो हिसाबले राष्ट्रपतिज्यूलाई, त्यसपछि समापनमा प्रधानमन्त्रीज्यूलाई बोलाउने र अन्य विशिष्ट अतिथिहरूलाई पनि दुवै कार्यक्रमहरूमा बोलाउने गरी यो बैठकले निर्णय गर्नका निमित्त मैले प्रस्ताव पेश गर्न चाहन्छु। यसमा तपाईँहरूको केही धारणा राय केही छ, सुझाव छ भने भन्नुहोला, अन्यथा यो ठिक छ भने यसलाई पनि बैठकले स्वीकृति दिनुहोला। यसो हुँदा उद्घाटन समारोहमा राष्ट्रपतिज्यूलाई आमन्त्रण गर्ने र समापनमा प्रधानमन्त्रीज्यूलाई आमन्त्रण गर्ने निर्णय भएको, यही निर्णय भएको यो हलबाट स्वीकृत भएको कुरा म यहाँहरूलाई जनाउन चाहन्छु। त्यसै गरी हामीले विशिष्ट व्यक्तित्वहरू, मुलुकको पूर्व प्रधानमन्त्रीज्यूहरू, त्यसै गरी खास गरिकन खेलकुदलाई यहाँसम्म ल्याउनु हुने विभिन्न पूर्व खेलकुद मन्त्रीहरू, पूर्व खेलकुद परिषदका पदाधिकारीहरू र नेपाली खेलकुदको आजसम्मको उपलब्धिको एउटा शानका हिसाबले हेरेको एसियन गेमका मेडलिस्टहरू, विभिन्न साउथ एसियन गेमका मेडलिस्टहरू, ओलम्पियनहरूलाई पनि हामीले आमन्त्रण गर्ने गरी एउटा नीतिगत निर्णय मूल समारोह समितिले गर्न आवश्यक छ भन्ने म ठान्दछु र यो पनि यहाँहरू माझ अनुमोदनका लागि पेश गर्न चाहन्छु। त्यसै गरी अर्को एउटा विषय छ कि नौ राष्ट्रिय खेलकुदलाई आजसम्म हामी आठौँसम्म गर्दा जे गऱ्यौँ, खास गरिकन आठौँसम्म गर्दाखेरि खेलगत ट्रफीहरू थियो। खेलगत ट्रफी भन्नाले जस्तै टेनिसको ट्रफी एउटा भयो, टेनिसको च्याम्पियन जो हो त्यसले ट्रफी पाउँथ्यो, फुटबलको विधामा फुटबलको च्याम्पियन जो हो त्यसले एउटा ट्रफी पाउँथ्यो। तर यो निर्देशिकाले के परिकल्पना गरेको छ र खास गरिकन 112 बोर्ड बैठकले गरेको निर्णय पनि हो यो, र निर्देशिकाले त्यो निर्धारण पनि गरिसकेको छ र अर्थ मन्त्रालयबाट त्यस सम्बन्धी बजेट स्वीकृति पनि प्राप्त भइसकेको छ। त्यो भनेको राष्ट्रिय खेलकुद प्रतियोगिताको छुट्टै एक ट्रफी हुनेछ, त्यो मूल ट्रफी हुनेछ र त्यो ट्रफी 11वटा टिमहरूले सहभागी भइराख्दाखेरि 11वटा टिममध्ये सबैभन्दा बढी मेडल जसले जित्यो, ओभरअल मेडल काउन्टमा जो सबैभन्दा फर्स्ट भयो त्यो च्याम्पियन हुने टिमले त्यो मूल ट्रफी लैजाने गरी चाहिँ हामीले ट्रफी सोचेका छौँ र त्यो ट्रफीका निमित्त हामीलाई 10 लाखको बजेट स्वीकृति भएको छ, 10 लाखको ट्रफी हुनेछ र त्यो ट्रफीलाई मूल आयोजक समितिले नै आयोजना गरेर काठमाडौँमा खास गरिकन हामीले एउटा ठुलो सार्वजनिकीकरण कार्यक्रम राख्नेछौँ, ट्रफी सार्वजनिकीकरण कार्यक्रम राख्नेछौँ र त्यो ट्रफी सार्वजनिक गरिसके पछाडि त्यो ट्रफीलाई सातैवटा प्रदेशका मुख्य सहरहरूमा त्यहाँको मुख्यमन्त्री, खेलकुद मन्त्रीको उपस्थितिमा हामीले त्यसलाई टुरमा लगिनेछ। त्यो ट्रफी टुरसँगै त्यहाँ हाम्रा विभिन्न खेलकुद क्षेत्रका सेलिब्रिटीहरू, ओलम्पियनहरू, एसियन गेमका मेडलिस्टहरू, त्यसपछि अरू विभिन्न हाम्रो नेपाली समाजका विभिन्न सेलिब्रिटीहरूलाई पनि एज अ एम्बेसडरको रूपमा चाहिँ हामीले आवश्यक कार्यकारी समितिले निर्णय गर्ने अधिकारसहित उहाँले निर्णय गरेका ती दूतहरूलाई सँगै एउटा प्रमोसनको लागि र देशैभरि एउटा नौ राष्ट्रिय खेलकुद हुँदैछ र सबै प्रदेशका सहरहरूलाई के होस् भने यो ट्रफी मेरो प्रदेशमा ल्याउनका निमित्त मैले मेहनत गर्नुपर्छ, एउटा लालायित बनाउने, एउटा त्यस्तो खालको एउटा आकर्षण बढाउने हिसाबले यो ट्रफी टुर पनि सातैवटा प्रदेशको सहरहरूमा लैजाने गरी सोचिएको छ। यदि यसमा सही छ, यो प्रस्तावलाई तपाईँहरूले समर्थन छ भने यसलाई पनि अनुमोदनका लागि म पेश गर्न चाहन्छु। यो ट्रफी चाहिँ अब खास गरिकन 3 पटक एउटै टिमले जित्यो भने चाहिँ हामीले एउटा रेप्लिका गरेर उहाँलाई अर्को ट्रफी बनाएर दिन्छौँ र त्यो ट्रफी फेरि हामी घुमाउँछौँ र यो मूल ट्रफी हुनेछ र यो राष्ट्रिय खेलकुदको ट्रफी हुनेछ, प्रतियोगिताको ट्रफी हुनेछ र यो आजसम्म आउँदाखेरि यो पहिलो नै हुनेछ। त्यस कारणले यसले एउटा सिँगै देशलाई खेलकुद प्रतियोगिता एउटा जो हुँदैछ हामीले राष्ट्रिय खेलकुदको एउटा पुरै राष्ट्रिय खेलकुदमय बनाउनका निमित्त पनि यसले एउटा वातावरण बनाउँछ र सबै प्रतियोगिताहरूलाई। र म खास गरिकन यो 7वटा प्रदेशमा त छँदैछ, बाहिर अलिकति कठिनै हुन्छ किनभने एनआरएन विभिन्न देशहरूमा छ। म आर्मी 3वटा विभागलाई तपाईँहरूले पनि आफ्नो टिममा लैजाने गरी सोच्नु भएको छ भने म केही तपाईँहरूको राय छ भने राखिदिनका लागि म 3वटा विभागका प्रतिनिधिज्यूहरूलाई आग्रह गर्न चाहन्छु। जस्तो तपाईँहरूको आफ्नो क्याम्पमा पनि त्यसलाई प्रदर्शन गर्ने सोच्नु भएको छ भने खास गरिकन यहाँ अहिले 7वटा प्रदेशमा सोचियो, केही त्यस्तो छ भने विभागबाट उपस्थित हुनुहुने प्रतिनिधिहरूले राख्नुहोला। माइक के त?
एकदम राम्रो कुरा हो हजुरको। हामीले पनि पहिला यो योजना राखेको हो। अहिले हामीले आर्मीले नेपाली सेनाले गर्ने कुनै पनि
ठिक छ।
हामीले यो पहिला पनि राखेको कुरा हो हजुरको, एकदम राम्रो कुरा छ यो। म चाहिँ एकदम 100 होइन 200% समर्थन गर्छु यसलाई। यो हामीले पनि यो अब राष्ट्रिय खेलकुद प्रतियोगिता हुन्छ नेपालमा, वर्षैपछि हुन्छ, हाम्रो पनि वर्षैपछि सिओएस ट्रफी भन्ने हुन्छ। हामीले पनि यही अनुसारको हामीले च्याम्पियन ट्रफीहरू बनाएर राख्छौँ। त्यसलाई हजुरले भने जस्तै 3 वर्षमा एउटैले जित्यो भने त्यसलाई रेप्लिका बनाएर हामी दिन्छौँ।
यो चाहिँ अहिले हजुरले अलिक प्रस्ताव राख्नुभयो सबै प्रदेशको सहरमा घुमाउने भनेको यो चाहिँ धेरै राम्रो पोजिटिभ कुरा हो र हाम्रो विभागीय टिममा पनि यसरी घुमाउन पाए झन् राम्रो थियो। हामी चाहिँ एकदम स्वागत गर्छौँ।
विभागीय टिममा पनि
टिममा हामीले एउटा एक दिन टाइम दिनुभयो भने हामी त्यही अनुसारको हामी व्यवस्था गर्छौँ। Thank you very much.
हस्, धन्यवाद। सशस्त्र र जनपदको पनि त्यही हो। हस्, त्यसपछि 7वटा प्रदेशसँगै यो 3वटा विभागमा पनि प्रदर्शनीका लागि चाहिँ सेड्युल तय गरिनेछ। यही कुरा चाहिँ बैठकले स्वीकृति। त्यसपछि हामीले एउटा के पनि सोचेका छौँ भने यो सहआयोजक सिटी हुनुको नाताले गण्डकी खेलकुद विकास परिषद वा त्यहाँको सरकारले त्यहाँको झाँकी लगायत विभिन्न कुराहरू त सोचिने नै छ। खास गरिकन यो टिम जो छ 7वटा प्रदेश अनि एउटा एनआरएनई, त्यसपछि एनआरएन, त्यसपछि 3वटा विभागले आफ्नो टिमको एउटा पहिचान झल्किने गरी एउटा झाँकी पनि ल्याउने कि भन्ने हिसाबले सोचेका छौँ। र यसका निमित्त चाहिँ यदि 7वटा प्रदेश र विभागहरू र एनआरएनको तर्फबाट आफ्नो आइडेन्टिटी झल्केर आफ्नो टिमको रिप्रेजेन्ट गर्ने गरी र उद्घाटन समारोहमा यो चाहिँ हाम्रो टिमको रिप्रेजेन्ट हो भन्ने ढङ्गको एउटा कुनै झाँकी, त्यो डिफ्रेन्ट डिफ्रेन्ट, किनभने सबै टिमले त्यो पनि चाहिँ प्रस्तुत तयारी गरेर चाहिँ त्यहाँ प्रदर्शन गर्ने कि भन्ने हिसाबले सोचेका छौँ। यस सम्बन्धी तपाईँहरूको केही छ भने राख्नुहोला, होइन ठिक छ भन्यो भने यहाँहरूले, किनभने यो सहभागी टिमको हो, सहभागी टिमकोबाट केही छ, यसलाई यो यसरी सोच्यो भने यो पनि एउटा आफ्नो आफ्नो टिमको सहभागी खेलाडीहरूको मार्च पास त छँदैछ, सँगै त्यो मार्च पाससँगै एउटा झाँकी तयार गर्ने, त्यो चाहिँ आफ्नो आइडेन्टिटी, टिमको आइडेन्टिटी, टिमको पहिचान झल्किने खालको झाँकी बनाउने गरी सोचेको। यता माइक दुईवटा थियो त माइक, श्याम दुईवटा थियो माइक, यता दायाँ र बायाँ राखिदिनु त।
धन्यवाद सदस्यज्यू। यो आफ्नो जातीय पहिचान झल्काउने गरी आफ्नो प्रदेशको पहिचान झल्काउने झाँकी त अत्यन्तै उत्कृष्ट कुरा हो। मलाई लाग्छ सबै प्रदेशको सदस्यज्यूहरूले यसलाई अनुसरण गर्नुहुन्छ। तर यहाँ निर्देशिकामा के छैन भने त्यो झाँकीमा समावेश हुनेलाई त्यसको व्यवस्थापन खर्च कसले गर्ने भन्ने कुरा निर्देशिकामा आएन। खेलाडीको त सबैको छ, अन्य अफिसरको छ, प्रदेशलाई त प्रदेशले व्यवस्थापन गर्ने हो, तर झाँकी ल्याउनेको व्यवस्थापन चाहिँ यहाँ उल्लेख हुने अथवा राखेपलाई दिने यति चाहिँ थाहा हुनु पऱ्यो। झाँकी आउनुमा आपत्ति छैन।
धन्यवाद। यो चाहिँ सहभागी टिमहरूलाई नै आग्रह गरिएको विषय हो। समारोह उद्घाटन समारोहमा मात्रै सहभागी भएर फर्किनुहुन्छ उहाँहरू झाँकीको टिम, किन पुरै अवधि बस्नु पर्दैन। खेलाडीहरू चाहिँ अब कुन चरणसम्म पुग्छ होइन, क्वार्टर, सेमी, त्यसपछि फाइनल चरणमा नपुग्न्जेलसम्म जुन जुन चरणमा पुग्दै जान्छ, अब आउट भएको निस्किँदै गर्छ, अरू खेल्नुभएकोहरू त बाँकी नै रहन्छ। यो चाहिँ खास गरिकन सहभागी हुने टिमहरूकै आफ्नो व्यवस्थापनमा पहिचान झल्किने गरी कतिजनाको हुन्छ त्यो तपाईँहरूले नै ल्याउने गरी भनेर प्रस्ताव गरिया हो। मान्य मन्जु, यही होइन, यही प्रस्ताव गरेको। यसमा तपाईँहरूले सबैले सहमति हुँदाखेरि त्यही ढङ्गले तयार निर्णय गरौँ। अब यो चाहिँ प्रदेशले कम्तीमा अरू खेलाडीहरूको प्रशिक्षक र व्यवस्थापकहरूको सम्पूर्ण राष्ट्रिय खेलकुद परिषदले बजेटको व्यवस्थापन गरिएको छ। झाँकी चाहिँ प्रदेशले आफ्नो पहिचान पनि गरोस्, त्यति चाहिँ कम्ती ओनरसिप पनि लियोस्, आर्थिक दायित्व पनि भन्ने हिसाबले प्रस्ताव गरिया हो। यदि ठिक छ भन्यो भने यसलाई अनुमोदन गरौँ।
म सानो कुरा यहाँ
हजुर
कार्यक्रमको अध्यक्षज्यू, त्यसपछि माननीय प्रतिनिधि सभा प्रदेश सभाका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, त्यसपछि हाम्रो खेलकुद परिषदका प्रतिनिधिज्यूहरू।
हजुर,
अब हामीले एउटा के म एउटा सानो कुरा यहाँहरूलाई भन्न चाहेँ भने यो हाम्रो देश अहिले सङ्घीय स्वरूपमा गइसकेको छ। प्रदेश र स्थानीय तहलाई हामीले बलियो बनाउने हाम्रो संविधानको म्यान्डेट हो। अहिलेको यो सङ्क्रमणकालीन बेलामा सङ्घीयता पूर्णतया लागू कार्यान्वयनमा क्रममा रहेकै सन्दर्भमा धेरै कुराहरू सङ्घ सरकारले गरिरहेको चाहिँ छ, तर सुरुवात हो भन्छु म। यहाँहरूले सबै प्रदेशका विभागका यहाँ साथीहरू हुनुहुन्छ, यसलाई एउटा ठुलो अवसरको रूपमा प्रयोग गरिकन राष्ट्रिय खेलकुद परिषदभन्दा पनि अब प्रदेशले बढीभन्दा बढी जिम्मेवारी लिने र प्रदेश स्तरमा पनि यो प्रदेश खेलकुद परिषदको स्थापना पनि गर्ने, अगाडि बढाउने। त्यसकारणले केही बजेट चाहिँ नेपाल सरकारले सङ्घीयबाट खेलकुद परिषदको माध्यमबाट छुट्याएको छ। तर यहाँहरूले, म अस्ति भर्खरै मध्य प्रदेशमा गएको थिएँ, त्यहाँको मन्त्रीज्यू त्यसपछि त्यहाँ सचिवज्यूहरू हुनुहुन्थ्यो, एकदमै उत्सुकताका साथ त्यो चाहिँ मेरो एउटा अवसर के पाएँ भने बजेट, प्रदेशको बजेट आउनुभन्दा पहिले म त्यहाँ गएँ र उहाँहरूलाई के भने भने नवौं राष्ट्रिय खेलकुद परिषदको लागि यहाँहरूले नीति तथा कार्यक्रम र बजेटमा नै यहाँहरूले समावेश गर्नुहोस् र त्यो गरिसकेपछि राम्रो होला भनेर उहाँहरूले एकदम सकारात्मक लिनुभयो र सायद मध्य प्रदेशको बजेट नीति तथा कार्यक्रममा यो नवौं राष्ट्रिय खेलकुद परिषद पनि परेको छ, हुनुपर्छ परेको। त्यसकारणले मैले यहाँबाट जुन आयो झाँकीको यो सानो विषयभन्दा पनि यहाँहरूले पनि सब्सटेन्सियल रूपमा यसलाई अवसरको रूपमा प्रयोग गरौँ। सब्सटेन्सियल रूपमा प्रदेश सरकार र स्थानीय सरकार चाहिँ हरेक मामलामा विकासमा पनि र यो खेलको पनि अग्रसर रूपमा अगाडि बढिरहेको सन्दर्भमा यहाँहरूले त्यसैलाई नै मध्यनजर गरी सब्सटेन्सियल रूपमा यो कार्यक्रमको लागि यहाँहरूले बजेट छुट्याउनु भयो भने त्यसैभित्र यो झाँकी लगायतका कुराहरू पनि समावेश गरिन्छ। त्यसकारण मैले यहाँहरूलाई राष्ट्रिय योजना आयोगको सदस्यको नाताले विशेष अनुरोध गर्न चाहेँ। यहाँहरूले यसपालि बजेट नीति तथा कार्यक्रममा हेर्नुभयो भने पनि हामी चाहिँ सङ्घीयतालाई एकदमै अगाडि बढाउने प्रयत्न गर्दैछौँ र त्यो प्रयत्नको एउटा खुड्किलाको रूपमा, एउटा मेजर यो प्रस्थान बिन्दुको रूपमा यो कार्यक्रमलाई लिइदिनु हुनको लागि म विशेष अनुरोध गर्न पनि चाहेँ र त्यही अनुसार मैले यहाँहरूलाई भन्न चाहेँ। धन्यवाद।
सबैजनाले अनुमोदन भएको सुने, बुझेँ मैले। एकपटक तालीले स्वागत गरिदिनु हुन सदस्य सचिवज्यूहरूलाई विशेष आग्रह गरेँ। त्यसै गरी म यो नवौं राष्ट्रिय खेलकुदको सचिवालय स्थापना सन्दर्भमा एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यो श्रावणको पहिलो हप्तामा आयोजना हुने स्थल गण्डकी प्रदेशको हामी जहाँ पोखरा रङ्गशाला छ जुन मूल भेनु, त्यो मूल भेनुभित्र राष्ट्रिय खेलकुद परिषदको त्यो सबै भेनुहरू, त्यहाँको रङ्गशाला, कभर हलहरू र प्रशासनिक पनि त्यहाँ हामीसँग भवन छ। त्यहीँभित्र नवौं राष्ट्रिय खेलकुदको एउटा सचिवालय स्थापना गर्ने एउटा, अर्को काठमाडौँको राष्ट्रिय खेलकुद परिषदको त्रिपुरेश्वरमा एउटा स्थापना गर्ने गरी दुईवटा सचिवालयहरू स्थापना गरी सम्पूर्ण कामहरूलाई अब एक्जिक्युटिभ हिसाबले, एक्जिक्युसन गर्ने हिसाबले, कार्यान्वयन गर्ने हिसाबले दुईवटा सचिवालयहरू काठमाडौँ र पोखरामा खोल्ने पनि प्रस्ताव म पेश गर्न चाहन्छु साउनको पहिलो हप्ताभित्र। यदि यसलाई ठिक छ भने म स्वीकृतिका लागि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यसपछि म परिषदको 112औँ बैठकले, हुन त मैले अघि सुरुवातमा पनि भनेको थिएँ कि मैले बजेटको प्रस्ताव त 96 करोड 77 लाख 75 हजार प्रस्ताव गरेको थिएँ, तर हाम्रो सीमित स्रोत साधनहरू सरकारको आफ्नो बाध्यता होला, तर खेलकुद कर्मीहरूको कोणबाट चाहिँ खेलकुदलाई प्राथमिकतामा नपरेको भन्ने अनुभूति हामी सबैलाई हुने गर्दछ, भइराखेकै छ, त्यो सत्य पनि हो। किनभने यो ठुलो इभेन्ट हो र खेलकुदकर्मीहरूको लागि, खास गरिकन खेलाडीहरूको लागि एउटा आफ्नो सपना हुन्छ, म राष्ट्रिय खेल के भन्छ प्रतियोगितामा सहभागी हुन्छु।
र उसले राष्ट्रिय प्रतियोगितामा आफ्नो अब्बलता देखिसकेपछि उसले अर्को सपना देख्छ कि म सब रिजनल, रिजनल हुँदै इन्टरनेसनल विभिन्न च्याम्पियनसिपहरू, टुर्नामेन्टहरू, आफ्नो वर्ल्ड कपहरू र त्यसै गरी अफिसियल रूपमा आयोजना हुने South Asian Game, Asian Game र ओलम्पिकमा जाने त्यो सपनाको एउटा ठुलो खुट्किला हो, यो ठुलो एउटा पहिलो गेट हो। त्यस कारणले खेलाडीहरूलाई र खेललाई पुरै प्रभावकारी बनाउनका लागि हामीले बजेटको आयतनमा कमी गर्नु हुँदैन भन्ने हिसाबले नै प्रस्ताव पेस गरेका थियौँ। तर अर्थ मन्त्रालयबाट 60 करोड नबढ्ने गरी खर्चको निमित्त सहमति प्राप्त भएको छ र म नेपाल सरकार खास गरी अर्थ मन्त्रालयप्रति यो बैठकको तर्फबाट सधन्यवाद अनुमोदन गरिदिनका लागि म ज्ञापन गर्न बैठकको तर्फबाट ज्ञापन गर्न चाहन्छु। र यहाँहरूले बजेटको जो सहमति आएको छ यसमा सधन्यवाद ज्ञापन गरिसक्नु भएको छ। र मैले अर्को दोस्रो महत्त्वपूर्ण पक्ष राखेँ कि हामीसँग 96 करोड 77 लाख 75 हजार प्रस्ताव गरेको बजेटमध्ये 60 करोड मात्रै छ। अब हामी कसरी सम्पन्न गर्छौँ, यो चुनौती हाम्रो सामु छ। त्यसैले थप आवश्यक बजेटका निमित्त राष्ट्रिय खेलकुद परिषदले युवा तथा खेलकुद मन्त्रालय मार्फत नेपाल सरकार अर्थ मन्त्रालयलाई अर्को बजेटका थप बजेटका लागि पनि पहल गर्ने र सँगै हामी खास गरिकन यहाँ 36वटा खेलको म सङ्घको नेतृत्वहरू देखिराखेका छौँ, किनकि खेलकुदलाई भोलिन्टियरली सङ्घका पदाधिकारीहरूले जसरी यहाँसम्म ल्याएको छ नेपाली खेलकुदलाई म उच्च प्रशंसा पनि गर्न चाहन्छु यो बैठक हलमा। र तपाईँहरूले राज्यको मात्रै भर नपरिकन विभिन्न निजी क्षेत्रहरूसँग प्रायोजनका निमित्त पहल गरेर ठुल्ठुला इभेन्टहरू पनि गर्नुभएको छ। र पछिल्लो चरणमा म देख्छु विभागको टिमहरूले पनि विभिन्न प्रायोजनहरू लाई भित्राउँदै विभिन्न खेलकुद गतिविधिहरू गरिराख्नु भएको छ भने यो त ठुलो सबैभन्दा राष्ट्रको हाम्रो देशको ठुलो प्रतियोगिता हो, किन निजी क्षेत्रसँग प्रायोजनका निमित्त हामीले आह्वान नगर्ने? यो आह्वान गर्न आवश्यक छ, यो आह्वान गर्न आवश्यक छ र यो जरुरी पनि छ। त्यस हिसाबले म यो बैठकमा निजी क्षेत्रसँग प्रायोजनका निमित्त आह्वान गर्नका लागि आवश्यक प्रक्रिया कार्यकारी समितिलाई बढाउनका निमित्त मूल आयोजक समितिको तर्फबाट एउटा नीतिगत निर्देशनको प्रस्ताव म पेश गर्न चाहन्छु। यदि यसमा यहाँहरूको राय केही छ भने राख्नुहोला, होइन यो ठिक छ भन्यो भने म यहाँहरूको तर्फबाट यो सबैको सहमति हो। हस्, धन्यवाद। विषयवस्तुहरू करिबन मूल आयोजक समितिको तर्फबाट गर्नुपर्ने नीतिगत केही निर्णयहरूका सन्दर्भमा मैले प्रस्तावहरू राखेँ र बैठक निकै स्मुथली गएको छ। किन धेरै प्रस्तावहरू पेश सँगसँगै यहाँहरूले अनुमोदन गर्नुभएको छ। यसप्रति म बैठकका सम्पूर्ण सदस्यज्यूहरूप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। अब विविधमा तपाईँहरूको तर्फबाट केही राय सल्लाह सुझाव छ भने जो मूल आयोजक समितिको निर्णय क्षेत्राधिकारभित्र परेका विषयवस्तुहरू मात्र छन् भने राख्नुहोला, किनभने हामीसँग थुप्रै त्यस्ता समितिहरू छन् जसले आफ्ना क्षेत्राधिकारभित्र रहेर काम गर्ने गरी, खास गरिकन यसको कार्यकारी समिति जसले निकै कार्यकारी निर्णयहरू त्यहाँ गर्नेछन्, उपसमितिहरू जसले आफ्नो टिओआर बनाएर पर्टिकुलर कामका लागि केन्द्रित रहेर चाहिँ उनी अगाडि बढ्नेछ। मूल आयोजक समितिको तर्फबाट लिनुपर्ने केही आवश्यक निर्णयहरूको सन्दर्भमा मैले यहाँहरूलाई निर्णयार्थ पेश गरेँ, अनुमोदन पनि भएको छ। यहाँहरू सबैप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तिममा केही विविधमा केही विषयवस्तुहरू जो मूल आयोजक समितिले नै सोच्नुपर्ने, मूल आयोजक समितिले नै छलफल गर्नुपर्ने विषयवस्तुहरू केही छन् भने म फ्लोर ओपन गर्न चाहन्छु। सहभागी साथीहरूले आफ्नो धारणा राख्न सक्नुहुनेछ।
नमस्ते, म सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको सदस्य सचिव दीपक सिंह। नौ राष्ट्रिय खेलकुद प्रतियोगिताको मूल आयोजक समितिको प्रथम बैठकका अध्यक्ष माननीय मन्त्रीज्यू, सदस्य सचिवज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। मैले पहिला यो निर्देशिका पढ्न चाहेँ। यो निर्देशिका हेर्दै गर्दा यो भित्र थुप्रै त्रुटिहरू पनि देखियो र यो निर्देशिकापछि मूल आयोजक कमिटीले अर्को चाहिँ निर्देशिका बनाउन पाउँछ या निर्देशिकाले निर्देशित गरेका कामहरू गर्न पाउने हो। यसमा खेलाडी सम्बन्धीको व्यवस्था पनि कतिजना खेलाडीहरू प्रतिनिधित्व गर्न पाउनेछन् 36वटा टिमबाट भन्ने त्यो पनि देखिएन। र तोकिए बमोजिम खेलाडीले भत्ता पाउने भन्ने व्यवस्था छ। यो मन्त्रालयले कहिले तोक्ने? सबैभन्दा पहिला चाहिँ हामीले आर्थिक निवाली चाहिँ प्रष्ट पार्नुपर्ने देखिन्छ। आर्थिक निवाली सब भएन भने हामीले चाहिँ खेलकुदका गतिविधिहरू अगाडि बढाउन सक्ने अवस्थामा छैनौँ। त्यसैले सबैभन्दा पहिला हामीले आर्थिक निवाली चाहिँ हुनुपर्छ भन्ने म भन्न चाहन्छु। र यो निर्देशिकाको पछाडि पहिले पहिले पेजमा चाहिँ यो राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन निर्देशिका हुनुपर्ने, निर्देशका भएको छ, यसलाई पनि सुधार दिनु हुन अनुरोध गर्दछु। र यो 36वटा गेममा जुन जुन जिल्ला, जुन जुन प्रदेशबाट भाग लिने हो, जुन खेलहरूमा भाग लिने हो, त्यसको चाहिँ खेल सङ्ख्यामा खेलाडीहरूको सङ्ख्या र प्रशिक्षक र व्यवस्थापकको व्यवस्थापन पनि यही निर्देशिकाभित्र हुन्छ कि अर्को निर्देशिका हामीले बनाउन पाउने हो? यसपछि हो, यसको जानकारी सदस्य सचिवज्यूबाट पाउँ भन्न चाहन्छु। धन्यवाद।
जिज्ञासाको लागि धन्यवाद। अरू साथीहरूले पनि सबैले राखौँ, त्यसपछि एकैचोटि गरौँला।
नमस्कार, मेरो नाम चतुरानन्द राजवैद्य, म टेबल टेनिस सङ्घको अध्यक्षको हैसियतले बोल्दैछु। मैले अब एकमुष्ट सम्बोधन गरेँ। डायसमा उपस्थित आदरणीय सरहरू, एउटा यसमा अघि जुन हाम्रो दिपकजीले भने जस्तै यो पेज नम्बर 4मा 7 नम्बरमा के लेखिएको छ भने राष्ट्रिय खेलकुद प्रतियोगितामा समावेश खेल इभेन्ट्स र खेलाडीको कोटा कार्यकारिणी समिति निर्धारण गरे बमोजिम हुनेछ भनेको छ। अब यो चाहिँ नि कार्यकारिणी समितिमा अब त्यहाँ प्राविधिकहरू बसेर वा सङ्घहरूसँग सल्लाह गरेर सङ्घहरूको डिफ्रेन्ट किसिमको चाहिँ डिसिप्लिन भएको हुनाले सल्लाह गरेर निर्धारण गरिने हो कि वा अब त्यो कार्यकारिणी समितिले नै सिधै निर्धारण गरिने हो, त्यो अलिक स्पष्ट पारिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। एक नम्बर प्रदेशबाट बोल्दैछु। मान्य मन्त्रीज्यू लगायत सबै उपस्थित अग्रजहरूलाई एकैचोटि सम्बोधन गरियो। यो अब हामीले राष्ट्रिय गेम अत्यन्तै महत्त्वपूर्ण छ, तर महत्त्वपूर्णका बावजुद के छ भने इन्टरनेसनल प्र्याक्टिसमा सबैभन्दा अरू कन्ट्रीहरूमा हेर्ने भने राष्ट्रिय गेम नै सबैभन्दा ठुलो हुन्छ। हामीले नेपालको कन्टेक्समा चाहिँ के सोचिरहन्छौँ भने हामी विदेशमा गएर खेलेर मेडल ल्याउँछ कि ल्याउँदैन, विदेशका कम्पिटिसनहरू हुन्छन् कि हुँदैनन् भन्ने कुरा मात्रै सोध्छौँ। तर यो राष्ट्रिय गेम चाहिँ अरू देशमा चाहिँ राष्ट्रिय गेमलाई सबैभन्दा ठुलो प्रायोरिटी र अत्यन्तै प्राथमिकता राखेर नै बजेटिङदेखि लिएर सरकारदेखि सबै आफूले त्यसलाई महत्त्वपूर्ण ठानेको हुन्छ। हामीले पनि यसलाई महत्त्वपूर्ण ठान्नुपर्ने अवस्था त छ। तथापि यो आज राष्ट्रिय खेलकुद परिषदको यो बैठक जुन छ, यहाँ अब प्रायः सबै सेक्टरका सङ्घ पदाधिकारी साथीहरू हुनुहुन्छ। अब यो प्रसङ्ग राष्ट्रिय गेमसँगै जोडिएर पनि छ। तपाईँलाई यथार्थ के हो भने मैले 2 मिनट टाइम लिएर भन्नै पर्ने अवस्था के छ भने राष्ट्रिय गेम गर्ने यसमा दुई मात्रै छैन। सदस्य सचिवज्यूको स्पिरिट, अब मन्त्रीज्यूको यो हाम्रो क्यालेन्डरभित्रको कुरा हो, 4 वर्ष भइसक्यो गर्नै पर्नेछ। तथापि यहाँ यो निर्देशिका छ, यहाँ एकछिन सबैका अनुहारमा सबैका मनमा सङ्घका साथीहरू हुनुहुन्छ, सबै एकदम अन्यलमा हुनुहुन्छ। त्यो अन्यलता पनि यस्तो एउटा सामूहिक छलफलको ठाउँमा सबैले आफ्ना कुराहरू राख्नु होला। अब अहिले तपाईँहरूका सङ्घहरूका बारेमा अब यो कस्तो अप्ठ्यारो छ भने प्रदेश सरकार र राष्ट्रिय खेलकुद परिषद अहिले चाहिँ दुईवटा सरकारमा छ। प्रदेश सरकारमा राष्ट्रिय खेलकुद परिषद निर्देशिका त यहाँ बन्यो। हिजो मात्र म फर्केर आउँदा बाटोमा अर्थमन्त्रीज्यू र मुख्यमन्त्रीज्यूलाई भेटेर आएँ। राष्ट्रिय गेममा राष्ट्रिय खेल परिषदले गर्छ नि, हाम्रो के कुरा हो भनिदिनेसम्मका सोचाइ पनि छन् काहीँ। तथापि फेरि प्रदेशको इन्ट्रेस्ट के भने आफ्नो प्रदेशको लागि हामीले लिनुपर्छ भन्ने कुरा पनि एउटा कुरा। त्यही भएर यो अप्ठ्यारो के छ भनेदेखि अहिले सङ्घहरूको, प्रशिक्षकहरूको र राष्ट्रिय खेलकुद परिषद प्रदेश खेलकुद परिषदमा अत्यन्तै ठुलो खाडल छ। यसलाई तुरुन्तै राष्ट्रिय गेम गर्ने टाइम छ हामीलाई, असोजमा हो, राष्ट्रिय गेम गर्न प्रशस्त टाइम छ, सबै प्रक्रिया पुग्छन्। तर पहिले हप्ता 10 दिन 15 दिनभित्र नीतिगत कुराहरू घनीभूत ढङ्गले सरकारले पनि इम्पोर्टेन्ट लिएर, मन्त्रीज्यूहरूले इम्पोर्टेन्ट लिएर, मान्यज्यूहरूले इम्पोर्टेन्ट लिएर, प्रधानमन्त्रीले पनि इम्पोर्टेन्ट इनिसिएसन लिएर नटुङ्ग्याउने हो भने यो भद्रगोलमै मेला पनि मेला नै हुन्छ, नहुन पनि सक्छ। प्रदेशका सदस्य साथीहरू यहीँ छौँ, हामी यहीँ छौँ, अरू प्रदेशका सदस्य साथीहरू आउनै भएन। गण्डकीको साथी खै यहाँ देख्दिनँ म, अन्य प्रदेशका सदस्य सचिव साथीहरू नै आउनु भएको छैन। यहाँ चाहिँ विभेदता छ। राष्ट्रपति कप भोलिदेखि हुँदैछ, हाम्रो प्रदेशले भागै लिन सकेन। हिजो चिठी हिजो खबर आएको छ, ताप्लेजुङका खेलाडी यो भिरमा कहाँबाट लिएर आउन सकिन्छ, त्यो सकिएन। यी धेरै प्रक्रियामा नाम मात्रमा खेलकुद नगराउनेपट्टि लागौँ। मेरो भनाइ के भने राष्ट्रिय खेल गेम गराउने हो भने पहिले घनीभूत ढङ्गले राष्ट्रिय खेलकुद परिषद, प्रदेश खेलकुद परिषद, सङ्घका विभिन्न सङ्घका पदाधिकारी साथीहरू लगायत एउटा ठुलो छलफल 2 दिने 3 दिने कहिले चलाउने हो, कहाँ चलाउने हो, त्यो चलाएर नीतिगत रूपमा राखौँ कि हामी के चाहन्छौँ भने राष्ट्रिय खेल परिषद हाम्रो माथिल्लो अङ्ग हो, त्यो अङ्गले हामीलाई प्रदेशलाई पनि गभर्न गरोस्। अब अहिले कानुन त हेर्नु भने प्रदेश र राष्ट्रिय परिषदसँग काहीँ सम्बन्धै छैन। चिठी पत्र कस्ता आउँछ भने सामान्य गरेर सहयोग गरिदिनु, समन्वय गर्नु त नगरे नि हुन्छ नि। हामीले राष्ट्रिय खेल परिषदमा भाग लिनुपर्छ, बाधात्मक पनि छैन कहीँ पनि। अब अर्को कुरा, अर्को इम्पोर्टेन्ट कुरा, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, राखेप सचिव हुनुहुन्छ। अहिले पञ्चायतकालको क्षेत्रीय खेलकुद विकास समिति भनेर 2 दिन अगाडि 3 दिन अगाडि चिठी जान्छ। यो क्षेत्रीय खेलकुद विकास समिति कसले चलाएको? क्षेत्रीय खेलकुद विकास समिति छ त अब संविधानमै छैन, क्षेत्रीय खेल भन्ने नै छैन। अहिले क्षेत्रीय खेल विकास समितिमा देशभरिमा 700 जना कर्मचारी बिचरा कसले उहाँहरूको कसले हो गभर्न गर्ने, कसले गरिरहेछ, उहाँलाई कसले कुन निकायले चलाउने हो, प्रदेशसँग कहीँ टचै छैन। हामीले उहाँहरूलाई बोलायो भने हामी राखेको भन्ने छ। मेरो 1 नम्बर प्रदेशमा 14वटा जिल्ला खेलकुद विकास समिति गठन भएको छ। जिल्ला खेलकुद विकास समिति गठन गर्ने प्रदेशले भन्छ। अब त्यहाँनिर के भन्छ, त्यहाँ बोर्ड के राखेको छ भने जिल्ला खेलकुद विकास समिति, राष्ट्रिय खेलकुद परिषद, जिल्ला खेलकुद विकास समिति भन्ने एउटा बोर्ड छ, कर्मचारी पछि छ होइन। अब त मडमा त भएन। त्यस कारणले छिटोभन्दा छिटो यो आज सदस्यज्यूले ल्याएका कुराहरू अत्यन्तै राम्रा छन्, यिनलाई हामी सकारात्मकमा राष्ट्रिय गेम गराउने कुरामा दुई मत छैन। ठिक छ, बजेटकै कुरामा पनि प्रदेशलाई नदिए हाम्रो प्रदेशको जिम्मा हो, आफ्नो प्रदेशले भाग लिएर उत्कृष्ट ल्याउनुपर्छ, जित्नुपर्छ भन्ने कुरा त्यो सरकारको कुरा हो। हामी यसमा पूर्ण पोजिटिभ छौँ। तर समन्वय त के भने अब प्रशिक्षक लाउने सङ्घहरूले, अब सङ्घ दर्ता गर्न हिजो अस्ति यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, मैले फोन गरेर त्यो सङ्घ दर्ता गरेर सिफारिस गरिदिनु भन्नुहुन्छ। के को सङ्घ दर्ता गरेर सिफारिस गर्ने हो? किन अन्यलता भएको? उहाँहरूलाई किन अप्ठ्यारोमा पारेको हो? कहिलेसम्म उहाँको सङ्घ दर्ता गर्नुपर्ने? हामी त हाम्रो प्रदेश सरकारको कानुनमा त उहाँहरूलाई गराउने अहिले केही नै आएको छैन। त्यो भने त्यही अनुसारले छलफल आउनु पऱ्यो। अब केन्द्रमा बसेर मेरो सङ्घ चाहिँ दर्ता गरेर सिफारिस कसरी? हामी त वडा सदस्य जस्तो होइन नि त, हामी सिफारिस गर्न सक्दैनौँ, हाम्रो कुनै सदस्यहरूले सिफारिस गरेको छैन। यो अन्यलतालाई मान्य मन्त्रीज्यूलाई मेरो रिक्वेस्ट के हो भने, मैले सदस्यज्यूलाई पूर्वको भ्रमणमा के भनेको थिएँ भने विज्ञताको रूपमा यहाँ अहिले एकदमै अन्यल छ। यो पहिलो कुरा, यो कर्मचारीहरू क्षेत्रीय खेलकुद विकास समितिको बारेमा उहाँहरू सम्मानित हुनुहुन्छ, पुरानो हुनुहुन्छ, उहाँहरूलाई एउटा निर्धारण गरिदिनुहोस्। त्यहाँ दुईवटा सरकार चलेर खेलकुद प्रदेश पछि नै बिग्रिरहेको छ, प्रशिक्षक क्षेत्रीय खेलकुदमा छन्, हामी बोर्डमा छौँ। अब कसरी राष्ट्रिय गेम गराउने? बोलाएर त अस्ति एथलेटिक्समा खेलाडी जम्मा गर्नुहोस् त भनेको यो हाम्रो दायित्व होइन सर, हामीलाई थाहा छैन, तपाईँले हामीलाई भन्ने होइन भन्छ। गर्ने कि हामीले कसरी ल्याउने खेलाडी? त्यसै के हामी छुट्टै चलाउँछौँ, राखेको अलग्गै गरेर यो क्षेत्रीयलाई नै पिउताउँ र चलाउँ, हामी प्रदेशको आफ्नो चलाउँछौँ। होइन भने मिलाउने हो भने तुरुन्तै साउनको फर्स्ट विकमै, अब यो कार्यक्रम सकेपछि नै नयाँ बजेटमै बरु हामीले प्रदेश बजेटबाट सघाउनुपर्छ भने हामी पनि त्यो छलफललाई सघाउन, बजेटै सघाउन तयार छौँ। तर छोटो टिम, 7 प्रदेशका सदस्य सचिव, केन्द्र, मन्त्रीज्यू, विज्ञ, सङ्घका र विभागीयका प्रमुखहरू राखेर खेलकुदको यस्तो एउटा खाका पाउनु पऱ्यो। त्यो नीति पासै हुनुपर्छ छिटो। यो पास गर्न 6 महिना लाउने होइन, प्रधानमन्त्रीलाई गएर भन्नु पऱ्यो, क्याबिनेटमा भन्नु पऱ्यो, मन्त्रीले भन्नुहुन्छ। त्यस कारणले त्यो पास भएपछि अनि राष्ट्रिय गेम पनि स्मुथली चल्छ, सबै खेलकुद फङ्सनेबल हुन्छ, नभए खेलकुद फङ्सनेबल हुने कन्डिसन छैन। मैले अहिले यति नै राखेँ, धन्यवाद।
म पुनः के आग्रह गर्न चाहन्छु भने विषयवस्तु मूल आयोजक समितिसँग सम्बन्धित र नौ राष्ट्रिय खेलकुदसँग मात्रै सम्बन्धित विषयवस्तु बैठकसँग सम्बन्धित मात्रै राखिदिनका लागि आग्रह गर्दै म अगाडि बढ्न अनुरोध गर्दछु।
एकछिन भन्छु है त।
गिरिजी,
माननीय मन्त्रीज्यू, ड्यासमा आमन्त्रित पाहुनाजनहरू र सम्पूर्ण सङ्घका अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, म धर्मराज गिरी, गैर आवश्यक नेपाली सङ्घ सदस्य सचिव एनआरएनएबाट। हाम्रो 2017मा एमओयु राष्ट्रिय खेलकुद परिषदसँग भएको सबैमा सर्वविदितै छ। हामीले यसपालि एज अ विभागीयको रूपमा पार्टिसिपेट गर्दैछौँ। हाम्रो 65वटा देशमा रहेका राम्रा राम्रा उत्पादन भएका खेलाडीहरूलाई र विविध कारणले नेपालबाट पलायन भएका खेलाडीहरूलाई गैर आवासीय नेपाली सङ्घ एनआरएनको झन्डा मुनि रही नेपालमा पार्टिसिपेट गराई नेपालको झन्डा विश्वभरि फरफराउने हाम्रो एमओयु उद्देश्य रहेको छ। मैले भन्नै पर्दा गैर आवासीय नेपाली सङ्घ एनआरएन नागरिकता त्यागिएका हुन्छन् भने एउटा नत्यागिएका हुन्छन्। जस्तै गल्फ मलेसियामा रहेका खेलाडीहरूले हाम्रो नेपालकै पासपोर्ट लिएर उहाँहरूले खेल्नुहुन्छ भने युरोप अमेरिकाबाट जति पनि पार्टिसिपेट गर्ने खेलाडीहरूले उहाँहरूको बाबुआमाको चाहिँ नेपाली नागरिकता पूर्व रहेको हुन्छ, तर दोस्रा पुस्ताका खेलाडीका चाहिँ उहाँहरूको नेपाली नागरिकता केही पनि रहेको हुँदैन। उदाहरणको लागि आठौँ राष्ट्रिय खेलकुदमा हाम्रो एकजना भाइले 5वटा गोल्ड मेडल हानेको थियो, सबैमा सर्वविदितै छ, तर ऊ साग गेममा खेल्न वञ्चित भयो। उसको बाबाआमा नेपाली नागरिक, तर ऊ चाहिँ अमेरिकन सिटिजनसिप भएको कारणले उहाँले चाहिँ खेल्न पाउनु भएन। तर हाम्रो एमओयु चाहिँ के छ भने विदेशमा रहेका दोस्रा पुस्ताका राम्रा खेलाडीहरू चाहिँ एनआरएन मार्फत नेपालमा खेलाइ विश्वभरि झन्डा फरफराउने यहाँ अलिकति कुरो बाँचेको छ। यसलाई म उदाहरणको लागि म 22 वर्ष भयो गल्फमा बसेको। गल्फमा एकजना दुईजना खेलाडी उहाँहरूको आफ्नो सिटिजनसिप हुन्छ भने सम्पूर्ण खेलाडी चाहिँ बाहिरबाट खरिद गरिएर किनेर ल्याएर उसलाई चाहिँ खेलाइएको हुन्छ भने हामी नेपालीको छोरो, हामी नेपालीको नाति पनातिहरूले चाहिँ खेल्न नपाउने। यसलाई यथाशीघ्र तपाईँहरूले चिरफार गरिदिनु भयो भने हामीले सोही अनुरूप भोलिको दिनमा हामी 200 जना खेलाडीले पार्टिसिपेट गर्दैछौँ। सायद 150 जना चाहिँ नेपाली नागरिक नभएको पनि पर्न सक्छन् या सम्पूर्ण नागरिक भएको पनि पर्न सक्छन्। यसलाई यथाशीघ्र सरकारको तौरबाट, सरकारको पक्षबाट हामीलाई मुक्ति दिलाइदिनु हुन अथवा यसलाई सहजीकरण गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हात उठिएको देखिनँ, लगभग सकिएको जस्तो देख्यो। केही छ भने पनि राख्नुहोला। ए भलिबल,
प्रदेशभन्दा अगाडि जिल्ला छनौट समिति हुनुपर्ने छुटे जस्तो लाग्यो मलाई, अलिकति बुझिनँ मैले।
हस्, धन्यवाद।
Thank you.
नमस्कार, म दीपक श्रेष्ठ, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको अध्यक्ष। हामी खेलाडीको लागि म सिधै सम्बोधन नगरिकन विषयतिर प्रवेश गरेँ। खेलाडीको लागि राष्ट्रिय खेलकुद महोत्सव हुनु भनेको सबैभन्दा एकदम अर्थपूर्ण महत्त्वपूर्ण क्षण हो। यसका लागि राष्ट्रिय खेलकुद परिषदले, नेपाल सरकारले जुन निर्णय गर्नुभयो त्यसका लागि सम्पूर्ण खेलाडीहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। पहिले पनि यो राष्ट्रिय खेलकुद परिषदले यो राष्ट्रिय खेलकुद आयोजना गर्दाखेरि पुरस्कारको विषयमा नगद पुरस्कार दिइनेछ भन्ने खालको कुराहरू लेखाएको छ। यो कार्यविधिमा पनि उल्लेख छ। विजेता खेलाडीहरूलाई नगद पुरस्कार दिइनेछ भनेको छ। तथापि हामीले पहिले पनि विजेता खेलाडीलाई दिएका थियौँ र पटक पटक खेलाडीहरूको एउटा गुनासो रहने गरेको छ। पहिलो हुनेलाई मात्र पुरस्कारको व्यवस्था छ, दोस्रो तेस्रो हुनेलाई व्यवस्था छैन। तथापि यहाँ विजेतालाई पुरस्कार नगद पुरस्कारबाट पुरस्कृत गरिनेछ भनेको छ। यसमा चाहिँ अलिकति हामी खेलाडी सबै खेलाडीहरूको एउटा गुनासो र खेलाडीहरूको चाहिँ एउटा चाहना भएको कारणले गर्दाखेरि यो थर्ड मेडल पनि राष्ट्रिय खेलाडीमै गनिने भएको कारणले गर्दाखेरि उहाँहरूको लागि पनि यो पुरस्कारको नगद पुरस्कारको चाहिँ व्यवस्था भइदिए राम्रो हुने थियो कि भन्ने खालको म यहाँ सानो एउटा अनुरोध गर्न चाहेँ। धन्यवाद।
धन्यवाद। मान्छे बोल्नुहुन्छ? यस।
अब धेरै कुराहरू उठ्यो, सानो यसमा के भन्छु भने स्वाभाविक रूपमा हो, हामीले प्रदेशको ओनरसिप चाहिँ यसमा भएन भने काम गाह्रो हुन्छ। यसमा हामी एकदम संवेदनशील छौँ। त्यो चाहिँ हामी प्रदेशको ओनरसिप लिनको लागि राष्ट्रिय खेलकुद परिषद छ, हाम्रो मन्त्रालय, राष्ट्रिय योजना आयोग सबै छ। त्यसमा हामी छिटै एउटा केही न केही चाहिँ अगाडि बढाउँछौँ, छिट्टै गर्छौँ, एउटा कुरो। अर्को कुरो, नेपाली जहाँ भए पनि हामीले नेपालीले अवसर पाउनुपर्छ। राष्ट्रिय खेलकुद हो, जुन देशमै भए पनि त्यसलाई कसरी मिलाउने त्यो कुरामा पनि हामी छलफल गर्छौँ। अहिले भर्खरै मन्त्रीसँग मैले कुरा गरेँ, यो दुइटै कुरो। र मैले एउटा सानो कुरा यहाँ प्रस्ताव के राख्न चाहेँ भने, यो राष्ट्रिय खेलकुद परिसरमा केही चाहिँ अब्जर्भरहरूलाई चाहिँ हामीले, मैले मन्त्रीसँग नि कुरा गरेँ र केही अब्जर्भरहरूलाई बोलाउन सकियो भने, इन्टरनेसनल अब्जर्भरहरू भनेपछि नेपालको प्रचार पनि हुने भयो, टुरिज्म, पोखराको टुरिज्म सेक्टर पनि डेभलपमेन्ट हुने भयो। त्यसकारणले अब समय हामीसँग थोरै छ। अब इन्टरनेसनल अब्जर्भरलाई बोलाउँदाखेरि हामीलाई के हुन्छ भने अब पत्राचार, निर्णय आदि इत्यादि धेरै गर्नुपर्ने हुन्छ। त्यसकारण यसै बैठकबाट यदि सीमित मात्रामा, अब धेरै हामीले अब खर्चहरू पनि धेरै पर्छ इन्टरनेसनल बोलाउँदाखेरि, त्यसलाई हामीले मध्यनजर गरेर कति सङ्ख्यामा अथवा के गर्न सकिन्छ यसको बारेमा पनि अलिकति छलफल अगाडि बढाउने हो कि मन्त्रीसँग कुरा गर्दाखेरि यो राम्रै हुन्छ भन्नुभएको छ। त्यसकारणले यो कुरा पनि एजेन्डामा राखेर यसलाई केही निर्णय गर्न सकियो भने हामीसँग प्रशस्त समय हुन्छ र त्यसलाई हामी अगाडि बढाउन सक्छौँ। यो तिनवटा कुराहरू मैले राखेँ, यहाँहरूले राखेको कुराहरू जेन्युन नै लाग्यो मलाई।
हस्, धन्यवाद। म केही उठेका हाम्रो स्क्वासको अध्यक्ष।
नमस्कार, म नेपाल स्क्वास ऱ्याकेट सङ्घको अध्यक्ष किशोर महर्जन। अहिले सदस्य सचिवज्यूले समवाट लाइक पिपिपी मोडल वा प्राइभेट पार्टिसिपेसन स्पोन्सरसिप गराउने भन्ने विषयमा अलिक कुरा छुनु भएको थियो। त्यस पछाडि पहल कसले गर्ने, राष्ट्रिय खेलकुद परिषद हुने हो वा प्रादेशिक सरकारहरूले पहल गर्ने हो, सम्बन्धित व्यावसायिक घरानाहरूसँग कसले चाहिँ सम्बन्ध गाँस्ने हो वा विभिन्न खेलकुद सङ्घहरू आफैले गर्ने हो? किनभने कुनै पनि व्यावसायिक घरानाले स्पोन्सरसिप गर्दाखेरि चाहिँ आफ्नो विज्ञापन नभइकन गर्दैन। सो त्यो विज्ञापन कहाँ गर्न पाइने, भेन्यूमा गर्ने हो कि वा खेलाडीको जर्सीमा गर्न पाइने हो कि वा सम्बन्धित सङ्घले प्रायोजन खोजेर ल्याउँदाखेरि प्रायोजकको नाम जर्सीमा राख्न पाइने हो कि के हो? यो I think यो चाहिँ प्रश्न हुनु जरुरी छ होला, किन यो प्रश्न नभइकन व्यवसायिक घरानाबाट हामीले जुन हिसाबले एउटा पार्टिसिपेसन गराउने भन्ने हामीले सोच हाल्यौँ, त्यो सायद सम्भव नहुन सक्छ। Thank you.
हस्, धन्यवाद। फ्लोर रञ्जनजी कर्मचारी।
माननीय मन्त्रीज्यू लगायत सदस्यज्यू लगायत उपस्थित सम्पूर्णहरू, अघि एक नम्बर प्रदेशको सदस्य सचिवले पनि राख्नुभयो कुरा। त्यस्तै अब यो नवौं राष्ट्रिय प्रतियोगिता हुँदैछ। अब खेलकुदमा प्रतियोगिता सञ्चालन गर्ने वास्तवमा राष्ट्रिय खेलकुद परिषद अथवा प्रशिक्षकहरू, कर्मचारीहरू हुन्। सबभन्दा ठुलो अघि राख्नुभयो अन्यल छ अहिलेसम्म, त्यसको व्यवस्थापन राम्रो गर्न सकिएको छैन, समन्वय हुन सकेको छैन कर्मचारीहरूको। यस चाहिँ कमसेकम मन्त्रालयले मेरो अनुरोध छ कि यो चाहिँ तुरुन्त टुङ्ग्याइदियोस्। एउटा सम्मानजनक रूपबाट काम गर्ने वातावरण भएन भने त्यसले चाहिँ उपलब्धि पनि हासिल हुन सक्दैन। यत्रो प्रतियोगिता, यत्रो ठुलो प्रतियोगिता, भोलि चाहिँ यसैबाट मुलुकको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा समेत सहभागी हुने, पदक ल्याउन सक्ने चाहिँ यही नवौं राष्ट्रिय प्रतियोगिताको चाहिँ खेलाडीहरूको चाहिँ सहभागिताले गर्दा हुन्छ। त्यसकारण ट्रेनिङ गराउनु पर्ने, खेलाउनु पर्ने, छनौट गर्नुपर्ने यो धेरै विधिहरू हेर्दाखेरि हामी सरल देखे पनि यसको चाहिँ अन्तिमसम्म पुग्दाखेरि धेरै लामो कठिनाइहरू, यात्राहरू हामीले गर्नुपर्छ। त्यसकारण यो एउटा वातावरण छैन, त्यो चाहिँ तुरुन्त गरिदिनको लागि चाहिँ म अनुरोध गर्छु। अर्को चाहिँ मेरो अनुरोध चाहिँ यो कमसेकम यो प्रतियोगिताभन्दा अगाडि सेड्युल बनाउँदाखेरि चाहिँ बिचमा चाहे जिल्ला प्रतियोगिता जिल्ला छनौट सकिएपछि क्षेत्रीय प्रतियोगिता हुँदा पनि कमसेकम 10 दिन 15 दिनको ट्रेनिङको प्रोग्राम, त्यसपछि क्षेत्रीय प्रतियोगिता प्रदेश प्रतियोगिता सकिएर राष्ट्रिय प्रतियोगिता आउँदा पनि कमसेकम 10 दिन 15 दिनको चाहिँ एउटा ट्रेनिङ प्रोग्राम, खेलाडीहरूले ट्रेनिङ गर्ने चाहिँ वातावरण बनोस्, यही मेरो अनुरोध छ। धन्यवाद।
धन्यवाद सम्पूर्ण जी। दिपकजी ल।
सबैलाई नमस्ते। म छोटो मात्रै भन्छु। सर्वप्रथम त जुन प्रकारको यो मूल समारोह समितिको बैठक बसेको छ, सम्पूर्ण खेलाडीहरू, ओलम्पियनहरू सबैजना खुसी भएको छन्। म एज अ ओलम्पियन प्रेसिडेन्ट म एउटा कुरा सानो राख्न चाहन्छु। सबै कुरा जसरी यो टर्च के अरे ट्रफीको कुरा आयो, एकदमै नौलो कुरा आयो, राम्रो कुरा पनि आयो। सबै सातवटा प्रदेशमा लाने लैजाने र एउटा ठुलो महोत्सव नै मनाउने भन्ने कुरामा र एज अ ओलम्पियन म के भन्न चाहन्छु भने जुनै पनि गेम, ठुलो गेम महोत्सव सुरु हुँदाखेरि चाहिँ ओलम्पिक टर्चको ठुलो ठुलो महत्त्व रहन्छ र यसमा चाहिँ ओलम्पिक टर्च यो कार्यविधिमा कुनै ठाउँमा पनि नदेखेका हुनाले त्यो सँगसँगै ओलम्पिक टर्च पनि लाने हो कि होइन, त्यो भन्दाखेरि झन् राम्रो हुन्थ्यो भन्ने कुरा एउटा मैले यो सुझाव दिएँ। धन्यवाद।
धन्यवाद। ए एनओसीको महासचिव, ल
मैले अरू त होइन, एउटा सानो चाहिँ नि यो मिस्टेक देखेँ मूल आयोजक समितिमा। यो नेपालमा हुँदै नभएको सङ्घको चाहिँ नाउँ लेखाएको छ, नेपाल ओलम्पिक सङ्घ भनेर,
त्यो मिस्टेक ओलम्पियन हुनुपर्ने ओलम्पिक भएछ, ओलम्पियन हुनुपर्ने।
ओलम्पियन एसोसिएसन हो यो। धन्यवाद।
हस्, धन्यवाद। ओलम्पियन हुनुपर्ने हो त्यो, ओलम्पिक सङ्घ होइन, ओलम्पियन सङ्घ हो। ठिक छ, लगभग सुझावहरू आएको छ। दुईवटा खालको सुझावहरू छ, एउटा मूल आयोजकसँग सम्बन्धित, एउटा मूल आयोजकको यो बैठकभन्दा बाहिरको पनि आएको छ। केही विषयवस्तु त प्रश्न म पार्न चाहन्छु, तर म धेरै डेप्थमा चाहन्न, जुन मूल आयोजक समितिको यो बैठकको कार्यसूचीभन्दा बाहिरका छन्। र यति कुरा मात्र स्मरण गराउन चाहन्छु कि माननीय मन्त्रीज्यूले एउटा समन्वयको बैठक युवा तथा खेलकुद माननीय मन्त्रीज्यूको अध्यक्षतामा सातैवटा प्रदेशका खेलकुद हेर्ने मन्त्रीज्यूहरूको सहभागितामा, मन्त्रीज्यूहरू मात्र होइन त्यहाँको सचिवको पनि सहभागितामा एउटा समन्वयको बैठक राखेर नौ राष्ट्रिय खेलकुद मात्र होइन सिङ्गो देशभरिको खेलकुदको कामलाई, युवासँग सम्बन्धित खेलकुदसँग सम्बन्धित कामलाई कसरी समन्वय गरेर लैजाने प्रदेश र सङ्घको बिचमा भनेर माननीय मन्त्रीज्यूको पहल र अध्यक्षतामा बैठक बसेको बेहोरा म यहाँहरूलाई पुनः स्मरण गराउन चाहेँ। 112 बोर्ड बैठक वैशाख 9 गते भयो। मलाई लाग्छ वैशाखको 4 गते हुनुपर्छ। एनआरएन त्यति बेला छुट्न गयो खबर हुनका लागि, त्यसलाई म एनआरएनप्रति त्यो छुट्न गएकोमा एउटा ठुलो एउटा त्यो त्रुटि रहन गयो। एनआरएन बाहेक सातैवटा प्रदेशका सदस्य सचिवहरू, खास गरी 6वटा प्रदेशका सदस्य सचिवहरू र त्यसपछि 3वटा विभागका प्रमुखहरू र मधेस प्रदेशको खेलकुद हेर्ने महाशाखाको प्रमुख पनि को उपस्थितिमा राष्ट्रिय खेलकुद परिषदको समन्वयको बैठक पनि पहिलो बैठक मेरो अध्यक्षतामा भएको थियो। त्यसपछि 112 बोर्ड बैठक भयो, जहाँनिर अहिले सहभागी हुने सातैवटा प्रदेशका सदस्य सचिवहरू राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्य हुनुहुन्छ। त्यस कारणले सबै निर्णय प्रक्रियाहरूमा यहाँहरूको सक्रिय सहभागी रहेको कुरा यो बैठकलाई पुनर्स्मरण मात्र गरेको, मैले खालि यो फ्ल्यासब्याक भने जस्तो मात्र गर्न खोजेको, किनभने हामी सबै निर्णय प्रक्रियाहरूमा सँगै छौँ। त्यति बेला बैठकमा प्रस्ताव गरेको मस्यौदालाई, निर्देशिकाको मस्यौदालाई पनि हामीले झन्डै केही दिन दिएर त्यसमा आवश्यक प्रतिक्रियाहरू समेत समावेश गरेर पठाएका थियौँ। तर राष्ट्रिय खेलकुद परिषद वा 112 बोर्ड बैठकले प्रस्ताव गरेको निर्देशिका हुबहु भने पास भएको छैन र हुँदैन पनि, किनभने त्यसलाई अन्तिम पास गर्ने स्वीकृति र त्यो अथोरिटी हामीले नेपाल सरकार मन्त्री परिषदलाई दिइसके पछाडि त्यसका do stake होल्डरहरू, त्यस रेलेभेन्ट स्टेक होल्डरहरूको रूपमा गभर्मेन्टको विङ्सको रूपमा रहेको कानुन मन्त्रालय, त्यसपछि अर्थ मन्त्रालय, त्यसपछि सार्वजनिक खरिदका नियमावलीहरू, ऐनहरू आकर्षित हुने भयो, नेपालका कानुनहरू, मूल कानुनहरू आकर्षित हुने भयो। ती कुराहरूसँग बाजेका हदसम्म संशोधन भएका छन्, काटेका छन्। किनभने हामीले जस्तोको तस्तै पेस गरेको जस्ताको तस्तै पास हुने कुरा पनि होइन। त्यसो भएको कारणले केही हामीले पहिला सोचेका भन्दा अलिक फरक आएको छ। तर मूल रूपमा यसलाई राष्ट्रिय खेलकुद प्रतियोगितालाई सञ्चालन गर्ने एउटा गाइडलाइनै हो यो भन्ने कुरामा र यसमा सबै स्टेक होल्डरहरूको सहभागिता रहेको कुरा म स्मरण गराउन चाहेँ। जहाँसम्म खेलगत सहभागिता र खेलगत खेलाडीको स्थिति के हुन्छ, खेलाडीहरूले दैनिक भत्ता कति पाउँछ, अलाउन्स के हुन्छ भन्ने सन्दर्भमा यो निर्देशिका प्रिन्ट भइरहँदाखेरि जे चाहिँ त्यो आर्थिक नर्म्सहरू, आर्थिक मापदण्डहरू समेत भइदिएको भए हुन्थ्यो भन्ने कुरा जहाँसम्म राख्नु भएको छ, योलाई पछि म उपलब्ध गराउने गरी राष्ट्रिय खेलकुद परिषदले, कार्यकारी समितिले छिट्टै यसका मूल आयोजक समितिका सम्पूर्ण सदस्यहरूलाई र राष्ट्रिय सङ्घका अध्यक्षहरूलाई सबैलाई र सदस्य सचिवहरूलाई पनि म उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 60 करोडको सिलिङ छ, त्यो सिलिङभित्र एउटा उदाहरणको लागि हामीले के अपेक्षा गरेका थियौँ भने एउटा खेलाडीलाई बसोबास तथा खानाको निमित्त दिनको 3000 रुपियाँ दिनुपर्छ, पोखरा मङ्गुवा आफैमा पर्यटकीय सिटी हो भन्ने थियो, त्यहाँ 2000 मात्रै स्वीकृति भएको छ हैन। अब हामीले यो समारोहका निमित्त 10 करोड प्रस्ताव गरेका छौँ, त्यहाँ 3 करोड स्वीकृति भएको छ। बजेट यसरी 96 करोड 77 लाख 75 हजारबाट 60 करोडमा यसरी डिक्रिज भएको छ। राष्ट्रिय खेलहरू सञ्चालन गर्ने जिम्मा खेल सङ्घहरूलाई दिने हाम्रो पहिलादेखिकै खेल प्रतियोगिताहरूमा छ र यो नै हाम्रो निर्देशिकाले सोचेका छौँ, किनभने खेल सङ्घहरूले उहाँहरूसँग निर्णायकहरू हुन्छ, भोलिन्टियर निर्णायकहरू हुन्छन् र महत्त्वपूर्ण निर्णय सङ्घहरूको दायित्व भूमिका भएको कारणले उहाँहरूलाई दिनका लागि अलि ठुलै बजेट प्रस्ताव गरेको थियौँ, त्यसमा पनि घटिएको छ। विभागको साथीहरूलाई पनि हामीले महत्त्वपूर्ण ठानेर, किनभने विभाग र प्रदेशको बिचमा निकै धेरै ठुलो अन्तर थियो, अलिकति विभागलाई अलिक बढी नै दिउँ भनेर प्रस्ताव गरेका थियौँ, जस्तै 20 लाख प्रस्ताव गरेकोमा 9 लाख मात्रै स्वीकृति भएको छ। प्रदेशलाई पनि हामीले 50ले पुग्दैन भन्ने भयो, त्यसपछि अलिक बढेरै 75 दिउँ कम्तीमा भन्ने थियो, 49 स्वीकृति भएको छ। जो कुराहरू स्वीकृति भएका नर्म्सहरू छ यसको एउटा कपी चाहिँ तपाईँहरू सबैलाई उपलब्ध गराउने म परिषदको तर्फबाट अर्थात् कार्यकारी समितिको संयोजकको पनि र सदस्य सचिवको हिसाबले यहाँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म छ अर्को यो आर्थिक नियमावली भन्ने छुट्टै हुँदैन, आर्थिक मापदण्ड जो अर्थ मन्त्रालयले स्वीकृत भएको छ त्यही मापदण्ड नै नियमावली हो नौँ सञ्चालन गर्ने। अर्को बैठक यो मूल आयोजकको भन्दा अरू कहीँ हाम्रो आम खेलकुदलाई तलदेखि माथिसम्म कसरी च्यानलिङ गर्ने, त्यसलाई कसरी मिलाउने भन्ने कुरा त छँदैछ। यसलाई हामी सबैले ऐनलाई मनन गरौँ। कतिपय ऐन माथिल्लो र तल्लो सरकारको ऐनका बिचमा केही विरोधाभासहरू छ, जस्तै एउटा सङ्घले प्रदेश सङ्गठन एउटा चारवटा प्रदेश सङ्घ मिनिमम हुनुपर्छ र चारवटा प्रदेश सङ्घहरू गठन गर्दाखेरि एउटा प्रदेश सङ्घ अन्तर्गत कम्तीमा 5वटा जिल्ला हुनुपर्दछ भनेर हामीले भन्यौँ। तर प्रदेशले जाँदाखेरि त्यो जिल्ला हुनका लागि यतिवटा स्थानीय तहको सङ्घ हुनुपर्दछ, यतिवटा क्लब हुनुपर्दछ भन्ने भएपछि अब केन्द्रीय सङ्घहरूलाई अहिले निर्वाचनका निमित्त एउटा अन्यलता कसरी गर्ने त भन्ने प्रश्न चिन्ह पैदा भएकै छ। हामी सबैले समझदारी के गरौँ भन्यो भने नेपाली स्पोर्ट्सको एउटा नेसनल गभर्निङ बडीहरू हुन्, राष्ट्रिय सङ्घहरू भनेको, उसको आफ्नो स्वायत्तता पनि छ, तर उसले आफ्नो यो देशको कानुन र नेपाल सरकारको कानुन पनि मान्नुपर्दछ, राष्ट्रिय खेलकुद परिषदको ऐन पनि मान्नुपर्दछ, किनभने त्यही ऐनमा दर्ता भएको सङ्घ हो। प्रदेशले पनि आफ्नो त्यो ऐनलाई कार्यान्वयन गर्न चाहन्छ। हामी कहाँ कति सकिन्छ त्यसरी अलि समन्वय गरेर जाउँ, न कि यो राष्ट्रिय सङ्घहरूको निर्वाचन अब भएन भने यसको अन्तर्राष्ट्रिय सदस्यताहरू खारेजी हुनेवाला छ, त्यहाँबाट चुनौती आइसकेको छ भन्ने म ठान्दछु कि त्यो चेतावनी, किनभने तपाईँको नेसनल गभर्निङ बडी यदि गभर्नेन्स विक छ भने तपाईँको मेम्बरसिप रहँदैन, किनभने यो चाहिँ अन्तर्राष्ट्रिय महासङ्घहरूको एउटा नर्म्स नै हो। तपाईँले निश्चित समयभित्र आवधिक निर्वाचन गरेकै हुनुपर्छ। आवधिक निर्वाचन तपाईँ गर्नुहुन्न भने तपाईँको सदस्यता खारेजी हुने सम्मको अवस्था छ। र हाम्रो ऐनले परिभाषा गरेकोलाई पनि 2 वर्षभित्र गर्नुपर्ने जो प्रावधान थियो त्यो गर्न नसकेने स्थिति भइसकेपछि त्यसलाई हामीले समय एक्सटेन्ड गरेर नयाँ प्रस्ताव नेपाल सरकार मन्त्री परिषदमा र युवा तथा खेलकुद मन्त्रालय मार्फत ज्येष्ठको 10 गते नै प्रस्ताव अगाडि बढेको बेहोरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यो नेपाल ऐन संशोधन अन्तर्गत गएको छ। हाम्रो असार 17 गते सके पनि जेठको 10 गते नै पठाएका हौँ। त्यसैले राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय ऐनमा भएका प्रावधान यसलाई बाधा अड्काउ कसरी फुकाउने भन्ने सन्दर्भमा बेलैमा पहल लिएको कुरा पनि यहाँहरूलाई म सूचित गर्न चाहन्छु। त्योभन्दा अगाडि पहल लिनु पर्थ्यो होला, अगाडि कतिपय सन्दर्भमा तपाईँलाई थाहा छँदैछ सदस्य सचिवको रिक्तता यावत कुराहरूको कारणले अगाडि लिन सकेन। तर यो जेठ 10 गते नै मन्त्रालयबाट यसको ऐन संशोधनमा जो 2 वर्षभित्र सङ्घहरूले निर्वाचन गर्नुपर्ने बाध्यतात्मक व्यवस्था छ त्यसलाई थोरै समय एक्सटेन्ड गरेका छौँ, धेरै समय चाहिँ छैन, किनभने हाम्रा धेरै सङ्घहरू 5 वर्ष, 6 वर्ष, 7 वर्ष भइसकेको छ। सामान्यतः हाम्रो 4 वर्षको कार्य चाहिँ आफ्नो पदा चाहिँ के अरे त्यो कार्य समितिको चाहिँ अवधि हो। त्यस कारणले हामी निर्वाचनमा जानु नै छ। यसका लागि आवश्यक अर्को छुट्टै छलफल गरौँला, किनकि यो मूल आयोजक समितिको आफ्नो एजेन्डाभित्र पनि परेन, विषयवस्तु राखिहाल्यो, त्यस कारणले मैले थोरै मात्र खालि समअप गर्न खोजेको हुँ। जहाँसम्म सङ्घहरूसँग र इभेन्टहरूको सन्दर्भमा योभन्दा अगाडि ज्येष्ठको 22 गतेदेखि 28 गतेसम्मकै लागि खेल आयोजना गर्ने, प्रतियोगिता आयोजना गर्ने सन्दर्भलाई लिएर राष्ट्रिय खेलकुद परिषदले सबै सङ्घका प्रतिनिधिहरूलाई बोलाएर इभेन्टहरूको सन्दर्भमा छलफल गरेका थियौँ।
खास गरिकन तालिम तथा प्रशिक्षण विभाग राष्ट्रिय खेलकुद परिषदको त्यो विभागले छलफल गरेको थियो। त्यो विभागको छलफलमा धेरै कुराहरू मोटो फिक्स भइसकेकै छ यो इभेन्ट भनेर, तर कतिपय इभेन्टहरूको सन्दर्भमा पुनर्विचार गर्नुपर्ने सुझावहरू पनि राष्ट्रिय सङ्घहरूबाट प्राप्त भएको बेहोरा यो मूल आयोजक समितिलाई म जानकारी गराउन चाहन्छु। बजेटको मूल मापदण्डलाई असर नपरे गरी, त्यसैमा असर पर्ने गरी हुँदाखेरि चाहिँ हामीलाई गाह्रो छ। म राष्ट्रिय सङ्घका अध्यक्षहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने बजेटको मूल जो मापदण्ड हामीले बनायौँ त्यो चाहिँ एउटा स्वीकृति भएर आएको छ, त्यसको मूल मर्ममा असर नपर्ने गरी, बढन वात्त बढ्ने गरी भयो भने त फेरि हामी गर्न सक्दैनौँ। त्यस कारणले त्यसका लिमिटेसनहरूलाई पनि ख्याल गर्दै हामीले कतिपय इभेन्टहरूलाई चाहिँ अलि थप फिक्स गर्नुपर्ने भएमा प्राविधिक समितिले तुरुन्तै यसपछि कार्यकारी समितिको बैठक बस्नेछ र कार्यकारी समितिको बैठक मूल आयोजक समितिले यो बैठकले निर्देशन गरेपछि मैले आइतबार सोचेको छु, भनेको पर्सिको दिन। त्यसपछि उपसमितिको बैठक, प्राविधिक उपसमितिको बैठक नै पहिलो हुन्छ, किनभने प्राविधिक उपसमितिले नै खेल सामग्री लगायत अरू कुराहरू र खेल स्थलहरू सबै कुराहरूको धेरै निर्धारण गर्नुपर्ने भएको कारणले गर्दा प्राविधिक उपसमितिसँग सङ्घका प्रतिनिधिहरू र प्रमुख प्रशिक्षकहरूको बैठक बसेर हामीले यसलाई टुङ्ग्याउनेछौँ। खेलगत इभेन्टहरूको कुरा मैले यही नै कुरा राखेँ। जहाँसम्म सिटिजनसिपको कुरा छ, त्यहाँ एउटा महत्त्वपूर्ण कुरा छ र मलाई पनि थाहा छ, किनभने त्यो अरबमा धेरै जस्तो देशहरूले बाहिरबाटै खेलाडीहरू ल्याउँछन्, उनीहरूको एउटा सामान्य नर्म्स छ 3 वर्ष 5 वर्ष त्यो देशमा बसेको हुनुपर्छ भन्ने, त्यो कुरा आफ्नो देशको लागि आवश्यकता भएपछि उनीहरूले बनाउँछ। तर हाम्रोमा किन सम्भव भएन भन्ने कुरामा चाहिँ यो हाम्रो ध्यान आकर्षण भएको छ। म खास गरिकन यो एनओसीलाई पनि यसमा ध्यान आकर्षण गराउन चाहन्छु, किनभने त्यो साउथ एसियन गेम, एसियन गेमको लागि त्यसको साउथ एसियन ओलम्पिक कमिटी, त्यसपछि एसियन ओलम्पिक कमिटीले आफ्नो एउटा नर्म्स बनाएको हुन्छ, कुन देशमा कस्तो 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 सिटिजन भएको होल्डरहरूले खेल्न पाउने, आइडेन्टिटी कुन होल्डरले खेल्न पाउने भन्ने पनि हुन्छ। देशको मात्रै कुराले हुँदैन त्यहाँ। त्यस कारणले एनओसीले पनि यसको लागि आवश्यक सहजीकरण गरोस्। जसरी अहिले गौरिकाले अरू थुप्रै खेलाडीहरूले एनआरएनबाट नेपालमा आएर नेपालको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा जे उपलब्धि हासिल गरेको छ, यो हामी सबैलाई गौरवको विषय हो। यसका निम्ति हामी सबैले समन्वय गरेर यसको समाधानको दिशातर्फ सबैजना गम्भीर हौँ र ओलम्पिक कमिटीलाई आवश्यक समन्वयका लागि मैले यो फ्लोरबाट आह्वान गरेँ, किनभने ओलम्पिक कमिटी एकदमै महत्त्वपूर्ण हुन्छ यसको लागि भन्ने ठान्दछु। त्यसरी अर्को प्रदेश छनौट आयो, जिल्ला छनौट आएन भन्ने कुरा आयो। यो अहिले हाम्रो साङ्गठनिक संरचना फरक भएको कारणले प्रदेशहरूको छनौट सम्बन्धी मिति समय तोक्ने काम प्रदेश खेलकुद विकास परिषदको हो र प्रदेशको छनौटको संयोजक पनि प्रदेशको सदस्य सचिव हो। त्यस कारणले प्रदेश खेलकुद विकास परिषद आफैले जिल्लाको छनौट कहिले गर्ने र प्रदेशको चाहिँ प्रतियोगिता कसरी गर्ने र प्रदेशको टिम कसरी तयार गर्ने भन्ने कुरा हामी अहिले सङ्घीय संरचनामा भएको कारणले गर्दाखेरि जिल्लाको छनौटको सन्दर्भमा यो निर्देशिका मौन बसेको यस कारणले हो, अरू कारणले होइन। यति भनिसके पछाडि लगभग जिज्ञासा यो बैठकसँग सम्बन्धित जिज्ञासाहरू समेटियो जस्तो लाग्छ मलाई। अर्को ओलम्पिक टचको कुरा राख्नु भएको छ, यसलाई एड गर्दाखेरि राम्रो हुन्छ, सुन्दर हुन्छ भन्ने चाहिँ राख्नु भएको छ। स्वाभाविक रूपले मिनी ओलम्पिक नै हो हाम्रो लागि। अघि हंसराजीले पनि राख्नु भएको थियो, राष्ट्रिय खेलकुद प्रतियोगिता निकै महत्त्वपूर्ण छ, अरू देशहरूमा यसलाई निकै प्राथमिकता पाउँछ, हामीले त्यो गर्ने गर्दाखेरि राम्रो हुन्छ भने त्यो किन नगर्ने, यदि त्यो टचसँगै ट्रफीसँगै टच पनि लैजाने गर्दाखेरि ठिक हुन्छ भन्यो भने त्यसलाई पनि पास गरौँ, दिपकजीको प्रस्ताव। यो टच बोक्नलाई कति नै ठुलो कुरा हो र हामी जो ओलम्पियनहरू एकजना कोही न कोही त हामी त्यो ट्रफीसँग पठाउँदैछौँ होइन, सबै ओलम्पियन एकै ठाउँमा जाँदैन होइन, डिभाइड गरेर एउटा प्रदेशमा एउटा इभेन्टमा दुईजना तिनजना ओलम्पियन पठाउँछौँ, त्यसपछि अरू एक दुईजना सेलिब्रिटी हामी जसलाई एम्बेसडरको रूपमा केही गर्छौँ, यो नौको प्रमोसनको एम्बेसडरको रूपमा ती कुराहरूलाई र धेरै कुराहरू खास गरिकन यो कार्यक्रमिक निर्णयहरू कार्यकारी समितिले गर्ने हुने हुँदा नीतिगत र महत्त्वपूर्ण ध्यान दिनुपर्ने पक्षहरूलाई यो मूल आयोजकले यो त किनभने यो ओभरलुक गर्ने माथिबाट हेर्ने कमिटी पनि हो यो, फेरि तल गएर काम गर्ने पनि हामी भित्रैबाट छौँ, तल जाँदा मोर स्पेसिफिक हुन्छ, मोर पर्टिकुलर हुन्छ होइन, यो काम यो यसका लागि गर्ने भन्ने कुरा। त्यसका निमित्त मैले खेल सङ्घका प्रतिनिधिहरूलाई पनि खेल स्थल हेर्नका लागि पठाउने गरी योभन्दा पहिले पनि सोचेको थियो, अब म पठाउने नै छु।
बजेटको स्वीकृति भइसकेको छ। सबै चिज भएर हामीले मूल आयोजक कमिटीको बैठक बसेको छ। लगभग जिज्ञासा समेटेको मैले यहाँहरूबाट ठानेको छु। म अब ड्यासमा रहनुहुने मान्यज्यूहरूबाट केही जिज्ञासा छ, त्यसपछि हाम्रो मन्त्रालयको सचिवज्यूबाट केही छ भन्यो भने धारणा म राख्नका लागि उहाँहरूलाई आग्रह गरेँ। होइन भने म औपचारिक बैठकको समापनको दिशातर्फ लैजाने अनुमति चाहन्छु। माइक बसेर कि बसेर राख्नुहुन्छ मान्यज्यू, दीपक मान्यज्यू, हाम्रो क्षेत्रीय खेलकुद विकास समितिको पूर्व अध्यक्ष पनि हो, बसेर राख्नुहुन्छ।
धन्यवाद छ मन्त्रीज्यू, मान्यज्यूहरू, सहभागी सबैमा मेरो हार्दिक न्यानो अभिवादन, नमस्कार छ। सबभन्दा पहिला त अब नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्दछु र यसको सफलताको लागि मैले निर्वाह गर्नुपर्ने भूमिका पूर्ण रूपमा निर्वाह गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। हामी 39 वर्षपछि पोखरामा राष्ट्रिय खेलकुद प्रतियोगिता गर्दैछौँ, 39 वर्षपछि। अब यसरी हेऱ्यो भने अहिले हामी 39, 40, 41 वर्षपछि बल्ल नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्दै रहेछौँ। भनेपछि हामी कहाँ छौँ भन्ने कुराको एउटा खालि मैले यसो अलिकति सोच्न, हामी सबैले सोच्नु पर्दछ कि भन्ने कुरा मात्रै मैले राख्न खोजेको। 39 वर्षपछि पोखरामा र 41 वर्षपछि नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता भनेपछि हामी कति धेरै ग्यापमा छौँ भनौँ न। आज हामीले अरूसँग संसारसित प्रतिस्पर्धा गर्ने कुरा गरिरहेका छौँ भने हामीले राष्ट्रिय खेलकुद प्रतियोगिता नै 41 वर्षमा नवौं प्रतियोगिता गर्दै रहेछौँ। त्यस कारणले अब यो सन्दर्भमा पोखरामा हामीले यो प्रतियोगिता गर्न पाउनु हाम्रो लागि गर्वको कुरा हो। हामीले योभन्दा अगाडि नै पाउनु पर्थ्यो पोखराले, फेरि त्यसमा दाबी गर्दा गर्दै पनि सकिएन, किनभने यो रोटेसनमा पनि योभन्दा पहिला नै पालो आउनुपर्ने, अलिअलि बिचमा यहाँ पालो मिचियो। त्यस कारणले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता हामीले पोखरामा गर्दैछौँ। यसको लागि पोखराले दिनुपर्ने 100% दिन्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दछु। किनकि पोखरा आफैमा पनि एउटा स्पोर्ट्स सिटीको रूपमा जसरी डेभलप भइरहेको छ, भौतिक पूर्वाधारको हिसाबले पनि हामीले गएको वर्ष नै हामीले 13औं साग गेमका केही इभेन्टहरू पनि हामीले गरिसकेका छौँ। त्यसले पनि के पुष्टि हुन्छ भने हामी राष्ट्रिय खेलकुद प्रतियोगिता पोखरामा गर्न सक्छौँ भन्ने कुराको हामीले त्यो कुरा पनि हामीले पुष्टि गरिसकेका छौँ। अब म एउटा मात्रै, एक दुईवटा मात्रै सुझाव राख्न चाहन्छु, किनभने यो धेरै कुरा अगाडि बढिसकेको छ। यहाँ धेरै कुरा गर्दाखेरि कुराहरू धेरै नै छन् भनौँ न। हामीले अझै पनि यसको सङ्घीयताको मोडलमा हामीले हाम्रो सङ्गठनात्मक संरचना खेलकुद परिषदको सङ्घहरूको पनि हामीले गर्न सकिरहेका छैनौँ, गरिसकेका छैनौँ। प्रदेशमा खेलकुद परिषदहरू पनि त्यो रूपमा सञ्चालनमा अझै हामीले ल्याउन सकिरहेका छैनौँ, होइन। त्यो रूपमा हामीले सङ्घीय संरचनामा यो सबै कामहरू गर्न सकिसकेको अवस्था त छैन। यसमा केही अन्तर्विरोधहरू छन्, होइन, हामीले सोचेको र हामीले गर्न नभ्याएको कामको बिचमा। तैपनि यो बिचबाट फेरि हामीले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता एउटा उत्कृष्ट खेल प्रतियोगिताको रूपमा चाहिँ हामीले सम्पन्न गर्नुपर्ने दायित्व हाम्रो बिचमा छ भनेपछि अब हामी त्योबाट दायाँ बायाँ अहिले बहसलाई लैजान सक्दैनौँ। बहस गर्नुपर्ने विषय त धेरै नै छन्, त्यतातिर अहिले नजाउँ। अब खालि कुरा के छ भने हाम्रो लास्टमा हुने केही समस्याहरू छन्, समस्याहरू एकदम साना हुन्, तर हामीले त्यो कुरालाई सानो हो भनेर भन्दा चाहिँ हाम्रो प्रतियोगिताको जुन त्यसले जे कुरा दिनुपर्ने हो, किन त्यो कुरा चाहिँ हामीले दिन सकिरहेका हुँदैनौँ। के हुन्छ भने हामीले प्रतियोगिता एकदम भव्य उद्घाटन गर्छौँ, उद्घाटन समारोह पनि हाम्रो एकदम राम्रो हुन्छ, समापन समारोह पनि हामीले गर्छौँ, केन्द्रीकरण पनि एकदम धेरै राम्रो गर्छौँ, तर अन्तिममा गुनासो जहिले पनि के हुन्छ भने खेल्नेहरूको गुनासो हुन्छ कि खेलाडीहरूको गुनासो हुन्छ। जहिलेसम्म हामीले खेलाडीहरूको गुनासो बाँकी राख्छौँ त्यही बेलासम्म हामीले खेलकुदमा अझै राम्रो हामीले सोचे जस्तो डेभलप गर्न सक्दैनौँ। किन खेल्ने त उसले हो नि, होइन। हामीले आज राष्ट्रिय रूपमा मेडल प्राप्त गर्ने या भोलि इन्टरनेसनल रूपमा मेडल प्राप्त गर्ने जे लक्ष्य हामीले लिइरहेका छौँ भने खास गर्ने चाहिँ उसैले होइन। त्यसमा धेरै हाम्रा त्यो सँगसँगै हामीलाई जे त्यसका मुख्य तत्त्वहरू छन्, होइन, खेलाडी, प्रशिक्षक, व्यवस्थापक, यी सबै कुराहरू जुन रूपमा हामीले खेल प्रतियोगिता सकिसकेपछि गुनासोहरू सुन्ने गरिरहेका छौँ, त्यसलाई चाहिँ हामीले अलिकति यसलाई एकदमै कम गराउनेतिर हाम्रो विशेष ध्यान जानुपर्छ। अब त्यो जान पनि कुरा के रहेछ भने यो हाम्रो निर्देशिकाले यो सबैको जिम्मा चाहिँ हाम्रो कार्यकारी समितिलाई नै दिएको रहेछ। त्यही समितिले नै यो सबै काम गर्छ भनिसकेपछि त्यो समितिले काम गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ अलिकति खेलकुद क्षेत्रसँग सम्बन्धित साथीहरू, पूर्व पदाधिकारीहरू या पूर्व खेलाडी साथीहरू, विभिन्न सङ्घका पदाधिकारीहरू सबैसँग चाहिँ यसको अलि राम्रो अझै छलफल गर्नुपर्ने। यो एउटा मूल रूपमा सैद्धान्तिक खालको निर्णय जस्तो मात्रै हुन आउँछ आजको हामीले गरेको निर्णय, तर यसको खास कार्यान्वयन गर्ने जिम्मा चाहिँ कार्यकारी समितिको र उपसमितिहरूको छ। त्यसकारण कार्यकारी समितिले चाहिँ यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने आवश्यकता म देख्छु, किन आज सबै कुरा यहाँ गरेर सम्भव हुँदैन। त्यो कार्यकारी समितिले चाहिँ ससाना कुराहरू जस्तो अघि नै पनि यहाँ आयो होइन, हामीले अघि हाम्रो सदस्यज्यूले पनि भन्नुभयो, आजको जे हामीले खेलाडीहरूलाई दिनुपर्ने सुविधा हो, आज हामीले हाम्रो आफ्नै सापेक्षतामा पनि सुविधा दिन नसकिरहेको हुन्छ। कहिलेकाहीँ खेलकुद सामग्री यसोहरू हाम्रो दौडिँदा दौडिँदै के अरे चाहिँ उसको जुत्ताको सोल उप्किरहेको हुन्छ, कहिलेकाहीँ दौडिँदा दौडिँदै ट्र्याक च्यातिरहेको हुन्छ। यस्तो धेरै यस्ता कुराहरू सामान्य साना हुन्, तर त्यसले चाहिँ खास त्यहाँनिर चाहिँ हामीले धेरै अरू धेरै इभेन्टहरूका कुरा, इभेन्टहरूलाई एकदम राम्रो बनाउने कुरा, अरू समारोहका धेरै कुराहरू पर्फेक्टली गरिरहेको हुन्छौँ, तर हाम्रो सानो कुराहरू चाहिँ जहाँ फिल्डमा जाँदाखेरि नै अलिकति ध्यान नपुगिरहेको सन्दर्भहरू हुन्छ। त्यस कारण त्यो गुनासो चाहिँ जहिले पनि आइरहेको हुन्छ। त्यस्ता कुराहरूलाई चाहिँ अझै हामीले विशेष ध्यान दिने कुरामा चाहिँ ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु, त्यो मेरो सुझावको रूपमा, किन बाँकी त काम अझ गर्नै छ, यो त हामीले सुरुवात मात्रै गरे हो होइन। त्यस कारणले अर्को कुरा चाहिँ यो भनौँ न हामीले नयाँ यो ट्रफीको कुरा गऱ्यौँ, त्यो पनि राम्रो कुरा हो, यसको लागि पनि म धन्यवाद व्यक्त गर्दछु। एनआरएनको कुरा चाहिँ मलाई पनि एकदम यो कुरा निकै छोयो भनौँ न। अब हुन त यो हामीले अब नागरिकता विधेयक पनि सच्याउनु पर्ने होला है, अहिले हामीले भनेर मात्रै हुन्न। अब युरोपियन देशका धेरै खेलाडीहरू दोहोरो नागरिकता बोक्छन् खेल्नको लागि मात्रै भए पनि होइन, त्यस्तो हामीले विशेष व्यवस्था गर्न सक्ने सोचाइ छलफल गर्ने ठाउँमा हामी पुगेका छौँ कि छैनौँ, त्यो त अब हामीले छलफल चलाउँदै जाउँ। यो एउटा नयाँ राम्रो छलफल हो भन्ने मलाई लाग्छ, किनकि हामीले अघि सदस्यले पनि नाम लिनुभयो, गौरीकाहरू जस्ता धेरै खेलाडीहरू छन् जसको अब अघि हाम्रो एनआरएन साथीले पनि भन्नुभयो, उनीहरूलाई हामीले इन्भल्भ गराउन सक्यौँ भने धेरै राम्रो हाम्रो राष्ट्रिय खेलकुदको लागि चाहिँ राम्रो हुन सक्दछ भन्ने कुरा चाहिँ यो टिम सहभागी गराउने कुरा पनि मलाई राम्रो लाग्यो भनौँ, जुन रूपमा भए पनि सहभागी भयो यसले फेरि पनि हामीले खेलकुदलाई राम्रो नै गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब मेरो कुरा चाहिँ अन्तिममा फेरि पनि के छ भने व्यवस्थापनमा हाम्रो अलिकति समय पनि ठ्याक्क दसैँ सकिएको बेला छ होइन, अब सबैतिरबाट गर्दै ल्याउँदाखेरि त्यहाँ नै सबभन्दा उपयुक्त देखिएको कारणले त्यहाँ हामी आयौँ होला। अझै पनि त्यो भनौँ न हाम्रो राष्ट्रिय पर्वको कारणले अझै त्यति सुइटेबल टाइम त्यो बन्न सकिरहेको छैन, तर फेरि सबै हिसाब गर्दाखेरि त्योभन्दा सुइटेबल अर्को टाइम पनि नभेटेर पनि त्यो टाइममा हामी आइपुगेका छौँ। अर्को कुरा चाहिँ यो मैले अर्को मेरो कुरा चाहिँ के छ भने यो प्रतियोगिताहरू अलि धेरै बाँड्ने कुरा भइरहेछ कि भन्ने सुनिरहेको छैन विभिन्न जिल्लामा, त्यो चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव छ है। किन यो व्यवस्थापनको हिसाबले पनि हामीले लामो समय खेलकुदमा व्यवस्थापन गरेर आयौँ। अब एउटा खेल तपाईँले मुस्ताङमा, एउटा खेल बागलुङमा, एउटा खेल गोर्खामा पुर्याइदिँदाखेरि चाहिँ के हुन्छ भने त्यो टोटल इभेन्टलाई नै भनौँ न एउटा कुरा त्यो सबै इभेन्टहरू जुन रूपमा सञ्चालन हुनुपर्ने हो त्यो रूपमा सञ्चालन हुन नसक्दा पनि समस्याहरू हुन सक्छन्। किनभने विकेन्द्रित गर्दा राम्रो होला, त्यहाँको विकास अरू सबै कुरा होला भन्ने आशय त राम्रो हो, तर हामीले केन्द्रीकरण नै गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किन यो ठुलो केन्द्रीकरण हो होइन, हामीले अरू इभेन्टहरू लान सक्छौँ, अरू बेला पनि अरू इभेन्टहरू पनि भइरहेका हुन्छ नि त। त्यस कारण यसलाई चाहिँ हामीले व्यवस्थापनको हिसाबले अब होइन हामीले पोखरा बाहिर गर्दाखेरि अरू जिल्लाहरूमा गर्दाखेरि समस्याहरू पनि हुन सक्दछ। त्यस कारणले चाहिँ यो केन्द्रित नै गर्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव छ, मैले सुनेको कुरा हो होइन, के के निर्णय भएको छ भन्ने। र यति कुरा म राख्छु। र फेरि पनि हामी 39 वर्षपछि पोखरामा राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदैछ भने हामी त यसै पनि यसको लागि तयारै छौँ। हामीले यो गएको साग गेममा पनि हामी त्यहाँ इन्भल्भ भएर म एउटा उपसमिति, त्यो बेला चाहिँ हामीलाई उपसमितिको संयोजक नै बनाइएको थियो अझै होइन, त्यहाँ रहेर हामीले चाहिँ कामहरू गऱ्यौँ। खैर जस्तो छ जे त्यो त्यहाँको सापेक्षतामा फेरि पनि पोखराले नवौँ राष्ट्रिय खेलकुद प्रतियोगितालाई 100% दिन्छ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्छु र मेरो सुझावहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मेरो नाम राजीव पहाडी, म गण्डकी प्रदेश सभाको सदस्य। यही बैठकको निम्ति म, हाम्रो मनबहादुर गुरुङ मान्यज्यू, दीपक कोइराला मान्यज्यू, हामी पोखराबाट आएका छौँ। सर्वप्रथम यो नवौँ राष्ट्रिय खेलकुद मूल आयोजक समितिका संयोजक, यो बैठकका अध्यक्ष माननीय खेलकुद मन्त्रीज्यू, सङ्घीय सांसद माननीय विद्या भट्टराईज्यू, प्रदेश सभाका सदस्य मान्यज्यूहरू, राष्ट्रिय योजना आयोगका माननीय सदस्यज्यू, युवा खेलकुद मन्त्रालयका सचिवज्यू, बैठकमा उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनुभएका महानुभावहरू, तपाईँहरू सबैलाई सर्वप्रथम हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम युवा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषदप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नौ राष्ट्रिय खेलकुद परिषद जुन पोखरामा आयोजना गर्न तपाईँहरूले लाग्नु भएको छ र त्यो पोखरामा हुन गइरहेको खेलकुद प्रतियोगितामा हामीलाई पनि मूल आयोजक समितिको सदस्यमा जुन राख्नुभएको छ, यसको निम्ति म युवा खेलकुद मन्त्रालयलाई र राष्ट्रिय खेलकुद समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो पहिलो अनुरोध भनेको यो चाहिँ नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गरियो भन्नको निम्ति नहोस्, यो चाहिँ निरन्तरता नहोस्, यो खेलकुद प्रतियोगिता मार्फत केही नवीनता दिने काम गरियोस्। अब केही समय पछाडि त कतारमा पनि वर्ल्ड कप हुँदैछ, हामीले केही केही नयाँ प्रविधिहरूको त्यहाँ प्रयोग गरौँ। पोखरामा हुने चाहिँ राष्ट्रिय खेलकुद प्रतियोगितामा केही केही नयाँ प्रविधि के प्रयोग गर्न सकिन्छ, किनभने पोखराले ठुल्ठुला गेमहरू सम्पन्न गर्न सक्छ भन्ने कुरा त हामीले प्रमाणित गरिसकेका छौँ। किनभने साफ गेमकै 8वटा इभेन्ट पोखरामा चाहिँ केही वर्ष अगाडि चाहिँ सम्पन्न भइसकेको छ, केही समय अगाडि सम्पन्न भइसकेको छ। त्यसो भएर अलिकति नयाँपन के दिन सकिन्छ, नौ राष्ट्रिय खेलकुद प्रतियोगिता यस्तो नयाँपन दिएको थियो त्यो उद्घाटनमा दिन सकिएला, अरू कुन इभेन्टमा दिन सकिन्छ, त्यो सन्दर्भमा एउटा चाहिँ अलिकति यो सचिवालयले ख्याल गर्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरो भनेको यो बैठक सिद्धिने बित्तिकै तपाईँहरूले आफ्नो चाहिँ एउटा कार्यालय पोखरामा स्थापना गरेर त्यहाँबाट गतिविधि सञ्चालन गर्ने, किन कार्यक्रम हुने त पोखरामा हो। आजको जस्तै यत्रो महत्त्वपूर्ण बैठकमा अब हुन त सदन आज पनि छ, तर यहाँ चाहिँ प्रदेश सरकारको उपस्थिति छैन। जस्तै हामी मान्यहरू त छौँ, यहाँ चाहिँ प्रदेशको मुख्यमन्त्री वा नभए चाहिँ मन्त्री वा नत्र विभागीय मन्त्री, युवा खेलकुद मन्त्री भए पनि यहाँ उपस्थित हुनुपर्ने थियो। सरकारको चाहिँ यहाँ उपस्थिति चाहिँ मैले देखिरहेको छैन। त्यसो भएर अब त्यहाँ तल तुरुन्त चाहिँ कार्यालय स्थापना गरेर त्यहाँको प्रदेश सरकारसित समन्वय गर्ने। अनि अब पोखरा भन्ने बित्तिकै पर्यटनको राजधानी हो, त्यहाँ पर्यटनका विभिन्न सङ्घ संस्थाहरू छन्, अनि अन्य संस्कृतिको पनि चाहिँ एउटा राजधानी हो, त्यहाँ विभिन्न झाँकीहरूका नि कुरा छन्। त्यहाँको सबै स्टेक होल्डरहरूलाई कसरी परिचालित गर्न सकिन्छ पोखराको, त्यसको सम्बन्धी चाहिँ प्लान बनाएर, जस्तै केही समय अगाडि पोखरा म्याराथन भयो, सिङ्गो पोखरा चाहिँ जुरुक्क उचालियो क्या, करिब करिब त्यो चाहिँ 20-25 किलोमिटर पोखरा म्याराथन दौड हुँदाखेरि त्यो बाटाभरि नै मान्छेहरूको उपस्थिति, विभिन्न क्लबको, आमा समूहको, सङ्घ संस्थाको। हामीले नै सिङ्गो सके गण्डकी प्रदेशलाई नै नत्र पोखरालाई जुरुक्क उठाउनु पर्यो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदैछ भन्ने, पोखरा हुँदैछ भन्ने त्यो कुरा चाहिँ अलि उताको चाहिँ 5 किलोमिटर उताको मान्छेले थाहा नपाउने खालको स्थिति हुँदैन। त्यसो भएर त्यो सबै खालका चाहिँ सङ्घ संस्थाहरूलाई हामीले चाहिँ कसरी त्यसमा इन्भल्भ गराउन सकिन्छ, त्यसको निम्ति बरु अहिले दीपक मान्यले भन्नुभयो, हामी त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्यहरूलाई तपाईँहरूले बाँध्न सक्नुहुन्छ, समिति यहाँ राख्नु, जिम्मेवारी दिएर यहाँ यसरी लाग्ने यो ढङ्गट भन्ने हिसाबले पनि तपाईँहरूले गर्नु पर्यो। अब अर्को कुरो अहिले आयो, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो खेलकुद प्रतियोगिता हो। यसले चाहिँ खेलाडीहरू पनि सक्षम खेलाडीहरू पनि उत्पादन गर्न पर्यो, अनि खेलाडीहरूको गुनासो रहन भएन। मुख्य कुरो त खेलाडीहरूको नि त यो प्रतियोगिता त, त्यसो भएर नयाँ पनि उत्पादित गर्नु पर्यो, खेलाडीहरूको भोलि चाहिँ आवासका कुरा, व्यवस्थापन कुराले समस्या नहोस्। अब यो असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुँदैछ, यो भनेको फेरि पिक सिजन हो। म चाहिँ त्यही पर्यटकीय क्षेत्रबाटै प्रतिनिधित्व गर्छु, लेक साइडबाट, एकदमै पिक सिजन हो। त्यसो भएर हामीले होटेलका व्यवस्थापनदेखि लिएर अरू व्यवस्थापन पनि टाइममै गर्नुपर्छ। अब हामीले यहाँबाट जाने बित्तिकै हामीले गर्न सकेनौँ भने फेरि होटेल नपाउन सकिन्छ, किनभने त्यो बेला अब असोज कार्तिक मङ्सिर भनेको एकदमै भदौदेखि नै करिब करिब त्यहाँ अहिले शुक्रबार शनिबार कोठा पाइँदैन हेर्नुहोस्। त्यसो भएर यो कुरालाई हामीले टाइममै त्यो व्यवस्थापनका कुराहरूमा चाहिँ तपाईँहरूले अलिकति ख्याल गर्नुपर्छ भन्ने लाग्छ। र अन्तिममा अब अरू कुरा हामीले के के गर्नुपर्ने हो, तपाईँहरूले हामीलाई नै चाहिँ एउटा चाहिँ प्रष्ट हिसाबले त्यहाँको प्रदेश सरकारलाई पनि तपाईँहरूले प्रदेश सरकारसित बरु बसेर यो प्रदेश सरकारले गर्नु पर्ने, यो त्यहाँ जस्तै परिचालनका कुराहरूमा यसमा तपाईँहरूले प्रश्न चाहिँ एउटा चाहिँ हामीलाई पनि चेकलिस्ट दिनुभयो भने हामीले त्यो अनुसारको चाहिँ प्रदेश सभा अहिले चलिरहेको छ, त्यहाँ हामीले कुरा उठाउनेछौँ। अहिले बजेटको कुरो बजेट पारित भइसकेको छैन, कतिपय विविध शीर्षक अन्तर्गत जगेडा रकम छ, तिनलाई चाहिँ परिचालित गर्नको निम्ति बाटोमा बनाउन सक्छौँ। यही खेलकुद चाहिँ सम्पन्न गर्नको निम्ति हामीले संसदभित्रबाट एउटा सर्वदलीय समिति बनाउन सक्छौँ, मुख्यमन्त्री वा कसैको उसमा नेतृत्वमा, किनभने त्यो सहआयोजक जब त्यहाँको प्रदेश भइसकेपछि त त्यो हिसाबले प्लान बनाउन सक्छौँ। त्यसो भएर तपाईँहरूले अलिकति हामीलाई पनि बाँध्ने हिसाबले चाहिँ त्यसो गर्नुहोस्। र अन्तिममा अब यो नवौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा हामीले अलिकति चर्चित खालको, हुन त देशभित्रको खेलकुद हो, हामीले एसियाका वा चर्चित खालका खेलाडीहरू केही केही त्यहाँ चाहिँ पार्टिसिपेट गराउन सकिने अतिथिको रूपमा वा केही हिसाबले भने त्यसले पनि यसको ओज गरिमा चाहिँ अलिकति चाहिँ बढाउँछ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद मान्यलाई। सचिवज्यू के भन्नुहुन्छ?
माननीय मन्त्री तथा यस मूल समारोह समितिका अध्यक्षज्यू, सङ्घीय तथा प्रदेश सङ्घीय संसद तथा प्रदेश सभाका मान्य सदस्यज्यूहरू, राष्ट्रिय योजनाका मान्य सदस्यज्यू, उपस्थित सम्पूर्ण मूल समारोह समितिका सदस्य महानुभावहरू, थोरै मैले क्षमा माग्न चाहेँ। यो मन्त्रालयको अर्को कार्यक्रममा पनि संलग्न हुनुपर्ने भएको अलिकति ढिलो हुन गयो, यसको लागि म क्षमा प्रार्थी छु। तथापि फ्लोरबाट जति कुराहरू आए एकदमै सान्दर्भिक र ती कुराहरूलाई एडप्ट गर्नुपर्ने कुराहरू नै छन् र संरचनाले हामीलाई रोक्दैन र यो निर्देशिकाले रोक्दैन। निर्देशिकाले जति कुरा भनेको छ निर्देशिका अनुसार गर्छौँ हामी। त्यसपछि हामीसँग कार्यकारी समिति छ, अरू विभिन्न समितिहरू छन्, माननीय मन्त्रीज्यू खेलकुद परिषद अध्यक्ष पनि हुनुहुन्छ। यो सबै संरचनाले फ्लोरबाट उठेका कुराहरू नवराष्ट्रिय खेलकुदलाई राम्रो उन्नत बनाउन हामीलाई रोकेको छैन। यसमा हामी पक्कै पनि प्रयत्नशील रहने नै छौँ। जहाँसम्म अघि कुराहरू आए, अब हामी तत्कालै पोखरामा एउटा सचिवालय स्थापना गर्छौँ। पोखरा गण्डकी प्रदेशबाट सहआयोजक पनि बनाइएको छ। तत्कालै त्यहाँ हामी सचिवालय खोलेर सचिवालय मार्फत अरू कामहरू हुँदै जानेछ। सातौँ प्रदेश सरकारसँग, प्रदेशका खेलकुद मन्त्रालयहरूसँग र खेलकुद परिषदसँग पनि समन्वय भइरहेको छ। तिनवटा विभागीय टिमसँग पनि समन्वय छ र एनआरएनसँग पनि हाम्रो समन्वय भइरहेको छ। जहाँसम्म आर्थिक पक्षको कुरा गर्ने भने सदस्यज्यूले भनिहाल्नुभयो, 3 रुपियाँ मागेका थियो, 2 रुपियाँ प्राप्त भएको छ। लगभग 1 अरब मागिएको थियो, 60 करोड जति प्राप्त भएको छ, 3 रुपियाँ मागेको 2 रुपियाँ प्राप्त भएको छ। त्यो अलिकति सीमितता छ। तथापि हुन त यो रकम हामीले जेठमा आयोजना गर्ने मागेका थियौँ, अब अलिकति असोजतिर पुगेको छ। कुनै कारणले रकममा अभाव भयो भने भोलि अर्थ मन्त्रालयसँग थप छलफल परामर्शको सम्भावना रहेको छ। तथापि हामीले यो टिमहरूलाई दिने रकम भनेको एउटा टोकन मनी मात्रै हो। उहाँहरू पनि प्रतिस्पर्धी भएको कारणले थोरै व्यवस्थापन त्यहाँबाट हुनुपर्छ। जस्तै हामी स्कुलमा पढ्न जान्छौँ, सरले केही पढाउनुहुन्छ, तर त्यो विद्यार्थी उन्नत देखिन त उसले आफ्नो छुट्टै प्रयास पनि गर्छ। सबै प्रदेश सबै विभागीय टिमहरूबाट आफ्नो तर्फबाट पनि प्रयास हुनुपर्ने देखिन्छ। यो फेरि हामी सबैको खेलकुद भएको हुनाले यसका दुई तिनवटा आयाम हुन्छ। एउटा यसको सेरेमोनियल आयाम छ, उद्घाटन र समापन आफैमा एउटा महत्त्वपूर्ण हुन्छ। यसमा सबै प्रदेशको समान सहभागिता, सबै टिमको समान सहभागिता रहन्छ। त्यसपछि प्रतिस्पर्धालाई राम्रो बनाउने र अरू व्यवस्थापित पक्षमा पनि हामी सबैको सहयोगको आवश्यक हुन्छ। गण्डकी प्रदेश सरकारसँग समन्वय भएर विविध कारणले आज माननीयज्यूले भन्नुभयो जस्तै सरकारको उपस्थिति भएन, तथापि उहाँहरू नियमित सम्पर्कमा हुनुहुन्छ। हामी थप उहाँहरूसँग समन्वय पनि गर्नेछौँ। यो हामी सबैको खेल भएको हुनाले मन्त्रालय तत्पर छ, खेलकुद परिषद तत्पर छ, सबै टिमहरू सबै सम्बद्ध महानुभावहरूमा यो राष्ट्रिय खेललाई सफल बनाउन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, सदस्य सचिवज्यू, सबैमा यहाँ उपस्थित सबैमा हार्दिक अभिवादन। धेरै कुराहरू आइसकेको छ। सर्वप्रथम त म यो नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मूल समारोह समितिको बैठकमा उपस्थित भएर यहाँले जुन सदस्यको रूपमा सङ्घीय संसदका हिसाबले हामीलाई पनि जिम्मेवारी दिनुभएको छ, त्यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खेलकुद अहिले पनि मलाई लाग्छ सबैको चासोको विषय छ, तर यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा अहिले पनि हामीसँग केही कन्फ्युजनहरू छन्।
त्यसले गर्दा आज जुन खालको कार्यक्रम हामी आयोजना गर्दैछौँ, होला यसमा बिचमा ग्याप रह्यो होला, तर हामी जुन उत्साहका साथ यो खेलकुद प्रतियोगिताको आयोजना गर्न जुटिरहेका छौँ, यसको सफलताको शुभकामना पनि म यहाँ दिन चाहन्छु। र त्यो सफलताको शुभकामना दिइरहँदा म के भन्न चाहन्छु भने तपाईँहरूले हामीलाई जुन जिम्मेवारी दिनुभएको छ, हामीलाई काममा लगाउन सक्नुपर्छ भन्ने म ठान्छु। त्यसको लागि यहाँहरू सबैले आज हामी यो समितिमा त छौँ, तर काम गरेनौँ भने त्यो समितिमा रहनुको अर्थ रहँदैन। म जहाँ छु, जुन ठाउँमा छु, त्यो खालको काम यहाँहरूले दिनुहुनेछ, जे गर्न सक्छु र आज जुन आवश्यकता अनुरूप हामीलाई यो जिम्मेवारी दिनुभयो त्यो काममा लगाउनुहुनेछ भन्ने कुराप्रति म आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले दुई तिनवटा कुरा यहाँ उठाउन खोजेँ, मान्यज्यूहरूले धेरै कुराहरू भन्नुभएको छ। पहिलो कुरा भनेको अहिले पनि सरकारले खेलकुद प्रतियोगिता गर्नका लागि त उत्साहित गर्छ, तर बजेटबाटै फेरि हाम्रा समस्याहरू सुरु हुन्छन्। त्यसले गर्दा अब यहाँ हाम्रो मन्त्रालयको मन्त्रीजी हुनुहुन्छ, तर त्यो सँगसँगै हामीले तिन चारवटा सङ्घीय मन्त्रालयहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ कि भन्ने मलाई लाग्यो। पहिलो के हो भन्दा हामी पर्यटकीय राजधानी बनाउनुपर्छ भन्ने ठाउँमा यो प्रतियोगिता गर्दैछौँ। त्यसले गर्दा हामीले संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालय जुन सङ्घीय सरकारको मन्त्रालय छ त्यसलाई पनि हामीले यसमा सहयोग लिन सक्यौँ, इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन गर्न सक्यौँ भने त्यसले हामीलाई केही सजिलो हुन्छ भन्ने लाग्छ। अर्को चाहिँ मलाई के लाग्छ भन्दा हामीले चाहिँ खेलाडीहरू बिरामी हुने अवस्था हुनसक्छ, विभिन्न खालका सहयोगहरू लिनुपर्ने हुनसक्छ, स्वास्थ्य मन्त्रालयलाई पनि हामीले सँगसँगै लैजानुपर्छ होला। त्यसै गरी विद्यार्थीहरूको परिचालन गर्ने कुरा, झाँकीहरूको कुरा गरिरहँदाखेरि विद्यार्थीहरूका पनि विभिन्न खालका कार्यक्रमहरू हामी गर्न सक्छौँ। त्यसको लागि शिक्षा मन्त्रालयसँग पनि हामीले सहयोग माग्नुपर्छ होला। त्यसले गर्दा चार पाँचवटा मन्त्रालयहरूसँग कोअर्डिनेसन गरेर काम गरियो, इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन भयो भने त्यसको आउटपुट चाहिँ राम्रो आउन सक्छ भन्ने मलाई लाग्यो। अर्को चाहिँ मैले के ठाने भन्दा चाहे खेलाडीको छनौट गर्ने कुरामा होस्, हामीले प्रोत्साहन गर्नुपर्ने कुरा गरिरहँदा हामीले संविधानले भनेको समावेशी मान्यतालाई चाहिँ हामी नछुटाउँ। त्यसले गर्दा समावेशी मान्यताका आधारमा छनौट गर्ने महिलाको त हामीले छुट्टै व्यवस्था गरेका छौँ, तर अरू क्षेत्र, समुदाय, भेगीय कुरा, रिजनल कुराहरू, सबै कुराहरूलाई चाहिँ हामी कसरी समावेशी बनाउन सक्छौँ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने म ठान्छु। अर्को मैले अन्तिममा के भन्न खोजेँ भन्दा खास गरी यहाँहरूले अघि दिनुभएका सुझावहरूलाई अघि हाम्रो परिषदले पनि आफ्नो एउटा सम्बोधन गरिसक्नु भएको छ, मन्त्रालयले पनि त्यसलाई सम्बोधन गर्छ। नागरिकता विधेयकका कारण हाम्रो काम गर्ने कुरामा जुन समस्या आएको छ, हामीले संसदमा भनिरहेछौँ, आवाज उठाइरहेछौँ नागरिकता विधेयक छिटो पास हुनुपर्छ भनेर। त्यसको लागि पनि आज यहाँहरूले दिनुभएको सुझावले मैले पनि त्यहाँ आफ्नो विचार राख्नका लागि यसले मलाई प्रेरित गरेको छ। यही आशयबाट हामीले त्यहाँ हाम्रो सुझाव दिनेछौँ भन्ने कुराको कमिटमेन्ट पनि म यहाँ गर्न चाहन्छु। र खास गरी खेलाडी र यो खेल क्षेत्रलाई प्रोत्साहित हुने गरी, निरुत्साहित होइन, प्रोत्साहित हुने गरी हामी कार्यक्रम सम्पन्न गरौँ, जसले भोलिका लागि यो सिङ्गो खेलकुदलाई विकास गर्न हामी सबैलाई उत्साहित बनाओस् भन्ने कुरा यहाँ राख्दै मेरो विचार यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यूलाई। करिबन सबै।
म एउटा सानो कुरा, मैले धेरै कुरा भनिसकेको छु, बिचबिचमै भने मैले होइन, एउटा सानो कुरा मैले के भन्न चाहेँ भने एउटा चाहिँ के अरे सचिवज्यू, एउटा कुरा मैले के भने हामी यहाँ मूल आयोजक समितिमा धेरैजना छौँ होइन। एउटा मैले अहिले छलफल हुँदै जाँदा मलाई कस्तो लाग्यो भने सबैजनालाई समेटेर हामी एउटा डिटेल सेड्युल बनाऊँ, किनभने हामीसँग 3 महिनाको समय छ। डिटेल सेड्युल बनाऊँ, कुन महिना कुन दिन कुन समयमा के गर्ने र त्यो सेड्युललाई पुरा गर्नको लागि हामी मूल समितिका व्यक्तिहरूले के जिम्मेवारी निर्वाह गर्ने, त्यो काममा हामीलाई के जिम्मेवारी हुन्छ र त्यो चाहिँ हामी सबै यहाँ उपस्थित सबैजनालाई हामी के गरौँ भन्दाखेरि इमेलको माध्यमबाट पत्रचार गरौँ, ताकि त्यसले हामीलाई फाइदा के हुन्छ भने यो समयमा गर्नुपर्ने रहेछ र मैले चाहिँ यसमा यहाँनिर मेरो भूमिका देखिन्छ भन्ने हामी यहाँ उपस्थित जति पनि यो मूल समितिका आयोजक समितिका हामी सबैजना छौँ, सबैजनालाई त्यहाँनिर आफ्नो रोल क्लियर पनि हुने र कुन बेलामा त्यो रोल निर्वाह गर्नुपर्ने भन्ने भएको कारणले गर्दाखेरि म यहाँ के अरे यो खेलकुद परिषदको प्रतिनिधिज्यूहरूलाई मैले यसमा डिटेल वर्क गरेर हामी पनि त्यसमा सहभागी हुनु पर्यो भने हामी पनि हौँला, उता मन्त्रालय पनि हुनुहुन्छ, यो चाहिँ तत्काल हामी डेभलप गरेर सबैजनालाई चाहिँ डिसेमिनेट गरिदिउँ, जसले गर्दा हामीलाई एकदमै सजिलो हुन्छ। यति मैले भन्न चाहेँ। धन्यवाद।
सम्पूर्ण सुझाव दिनुहुने मान्यज्यूहरू र बैठकका सम्पूर्ण सदस्यहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको अमूल्य सुझावहरूलाई कार्यकारी समितिको बैठकले त्यसलाई समावेश गरिदिनेछ, यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मूल आयोजक समितिको तर्फबाट निरन्तर एउटा निर्देशन सुझावको पनि अपेक्षा कार्यकारी समितिले अपेक्षा गर्दछु र यो महत्त्वपूर्ण राय सुझावसहित तपाईँहरूको बैठकमा सक्रिय सहभागिताको निमित्त हार्दिक धन्यवाद ज्ञापन गर्दै यो मूल आयोजक समितिको बैठक करिबन समापनको क्षणमा छौँ र अब समापनको क्षणमा प्रवेश गर्नुभन्दा अगाडि म केही सूचनाहरू जारी गर्न चाहन्छु। हामी यो समापनसँगै एउटा हामीले टेबल टेबल वाइजको छुट्टा छुट्टै फोटो त खिचेका छौँ, तर एउटा सामूहिक फोटो एउटा खिच्छौँ अध्यक्षले समापन गर्नुभएपछि। त्यसपछि हामी लन्च गर्नेछौँ सामूहिक रूपले। त्यसपछि मात्रै यहाँहरूले आफ्नो अन्य काममा लाग्नुहुनका निमित्त हार्दिक अनुरोध गर्दै पुनः पुनः फेरि बैठकको तर्फबाट म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो बैठकको औपचारिक समापनसहित आफ्नो भनाइ राखिदिनु हुनका निमित्त माननीय मन्त्री तथा यस बैठकका अध्यक्ष मूल आयोजक समितिको अध्यक्षलाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।